ल स्टुडेन्ट जहिले पनि ल स्टुडेन्टले तपाईँको चाहिँ के हुन्छ भने 2 + 2 4 हुन्छ भनेर लेखेर हुँदैन। कहिले कहिले 2 + 2 5 पनि हुन्छ भनेर लेख्नुपर्छ हामीले। जस्तै तपाईँको ज्यान मुद्दा कसैले कसैलाई मार्यो भने के हुन्छ भनेर सोध्यो भने के भनिन्छ? सर्वस्वसहित जन्मकैद हुन्छ भनिन्छ। तर म के भन्छु, त्यसले सफाई पाउँछ, मार्न पाइन्छ पनि भन्छु म। किन? लमा त्यस्तै लेखिदिएछ। किनभने रक्षा शिक्षा दिँदा आफ्ना छोराछोरीलाई ए उता जा भनेर ठेल्दा लडेर मर्यो, कहीँ केही भयो भने त्यो सर्वस्वसहित जन्मकैद हुन पर्दैन। त्यसकारणले ल भनेको जहिले पनि के हुन्छ, त्यसको विकल्प हुन्छ। ल भनेको एउटै कुरा हुँदैन लमा। ल पढ्दाखेरि हामीले जहिले पनि एकातिर मात्रै सोचेर पढ्नु हुँदैन, यसको अर्को पाटो पनि छ भनेर हामीले पढ्नु पर्छ। हामी अदालतमा बहस गर्दाखेरि कुनै एब्सोल्युट कुरामा पनि हामी बहस गरिरहेको हुन्छौँ। एब्सोल्युट भनेको मान्छेले सडकको बिचमा कसैलाई मारिदियो, सबले देखाएको छ, तर हामी त्यसले मारे होइन भनेर पनि बहस गरिरहेको हुन्छौँ। हेर्दा त त्यो त 100% त मारेकै हो नि त, होइन? हो। त्यसकारणले गर्दा यसमा विकल्प हुन्छ। त्यसमा पनि भयङ्कर घन्टौँ हामी चाहिँ त्यसमा बहस गर्छौँ, बुझ्नु भएन? यसै गरी कोट लगाएर छ मार्नेले, त्यसपछि यहाँ चाहिँ तपाईँको बन्दुक हालेर रहेछ के, यसरी यसरी मार्देऊ भनेछ उसलाई। अनि उहाँसँग छुरी रहेछ, बन्दुक छ, मार्छ यसले मलाई। अब मलाई उहाँले छुरी हानेर मार्नुभयो। अब दुनियाँले हेर्दा के देखिन्छ, मैले यसो गरेर देखाएको छैन नि, देखाएको छ र? त्यो पनि हुनसक्छ नि, सक्दैन र? त्यस कारणले गर्दाखेरि लमा जहिले पनि यस किसिमको अवस्था रहन्छ। अब हामीले प्रोपर्टी लको कुरा गर्दा यो सम्पत्ति कानुन हो। सम्पत्ति सबभन्दा पहिला विश्वमा के थियो त? तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू सबै एउटा अर्को विषयमा ब्याचलर गरेर आइसक्नु भएको छ, होइन? कम्युनिस्टको भाषामा आदिम साम्यवाद थियो। त्यसै गरी अरूको भाषामा के थियो त्यति बेला? तपाईँको चाहिँ कबिला युग थियो, मान्छेहरू जङ्गलमा बस्थे, मान्छेहरू जे पाइन्छ त्यही खान्थे। र हामी धेरै मान्छेहरू यहाँ तराईबाट धेरै साथीहरू आउनु भएको छ होला। तराई भन्ने बित्तिकै पहिला के थियो भन्दा एक पाथी चामल भयो भने त्यो जीवनभरि खान पनि पुग्छ, त्यसपछि मरेपछि त्यसको क्रिया गर्न पनि पुग्छ भन्ने चलन थियो पहिले। तराई भनेको झापादेखि कञ्चनपुरसम्म तराईको ठाउँमा। त्यो भनेको के हो त भन्दा मान्छे पहाडबाट तराई जाने बित्तिकै त्यसलाई औलो लाग्थ्यो, औलो लागेपछि भुँडी फुट्टा लाएर यत्रो ठुलो हुन्थ्यो, त्यसपछि त्यो त्यही मर्थ्यो, 4 माना खाँदाखेरि मरिसक्थ्यो, अनि बाँकी 4 मानाले चाहिँ क्रिया गर्न पनि पुग्थ्यो भन्ने चलन छ। भने अहिले तराईमा यत्रो धेरै 52% जनसङ्ख्या कसरी भयो त भन्दाखेरि मान्छेहरू तराईमा गए, तराईमा गरेर सारा रुखहरू काटेर त्यहाँ बसे। र यो प्रपर्टी लको प्रपर्टी कसरी प्राप्त हुन्छ भन्दाखेरि जसले रुख काट्यो, जसले आफ्नो एरिया बनायो, त्यो त्यसैको जग्गा भयो, त्यसैको नाउँमा पछि गएर नापी भयो, त्यो नापी भयो। हाम्रा बा बाजे एकचोटि सोध्नुहोस् त आफ्ना हजुरबालाई, तपाईँहरूको हजुरबा अथवा बा लेभलमै यो जङ्गल फडानी गरेको हुनसक्छ, तपाईँले यो कसरी प्राप्त गर्नुभयो भनेर सोध्नुभयो भने अहिले हामीले किनेको जस्तो अर्कासँग खरिद गरेर लिएर आएको जग्गा होइन त्यो, तपाईँहरू पछि किनिएको बाहेकको कुरा गरिरहेको छु। अघि त्यहाँ गयो, त्यहाँ कस्तो चलन थियो पहिले भन्नु होला भने रुख काट्ने, अनि त्यो रुख त यत्रो तेर्सेको हुन्छ नि भुइँमा, त्यहाँ जोत्न मिल्दैन, अब त्यसलाई चाहिँ नि आगो लगाउने, पुरा आगो लगाउने, अझै यो रुख डढेर सिद्धिएन, यत्रो यत्रो रुख, बुझ्नु भएन? अब अहिले त्यो रुख भनेको कति ठुलो पैसा हो भन्नुहोस् त। त्यति बेला अझै रुख डढेन, अझै आधी बाँकी छ, मकै लाउने बेला भइसक्यो, ओहो धान कहिले रोप्ने होला, यो रुख कहिले डढेर सिद्धिएला। अनि त्यो रुख डढाएर त्यहाँनिर तपाईँको खाली बनाएर अनि बल्ल खेती गरिन्थ्यो। भनेपछि त्यो जग्गा जमिन हामी कहाँ चाहिँ त्यसरी सुरुवात भएको छ। हामी कहाँ चाहिँ जग्गा फडानी जसले गर्यो त्यसैले जग्गा। अहिले म तपाईँलाई यसको प्रिन्सिपल पढाउँछु, कब्जा भन्ने शब्द म तपाईँलाई पढाउँछु। जसले कब्जा गर्यो त्यो जग्गा त्यसैको हुन्थ्यो, अहिले होइन। अहिले फेरि जग्गा कब्जा गर्न जानुभयो भने तपाईँलाई धेरैवटा मुद्दा लाग्छ, त्यो अलग कुरा हो, समय परिस्थितिले चाहिँ त्यो भयो। अर्को कब्जा, कब्जापछि अर्को चिरभोग भन्ने एउटा शब्द छ तपाईँहरूको यसमा, चिरभोग। चिरभोग भनेको के रहेछ त भन्दाखेरि हाम्रो नेपाली अरू लहरूमा सोबासी भन्ने लेखेको छ, यसमा चिरभोग लेखेको छ, यसमा सोबासी भनेर लेखेको छ है। सोबासी अघि आदि स अनि बुढो जे यहाँ देख्नु पर्दैन है, उहाँहरूले देख्नु भएन कि सोबासी। सोबासी भनेको के? पहिलेदेखि नै बसिआएको। तपाईँहरूलाई पथलैया भन्ने ठाउँ थाहा छ होला, थाहा छ होला धेरैलाई। पथलैया भनेको वीरगञ्ज जाँदाखेरि बाटोमा पर्छ, पूर्व जाँदाखेरि पनि त्यहाँ बाटोमा पर्छ होइन? हो, त्यो ठाउँमा पहिला जङ्गल बाहेक थिएन, यो मैले पनि जान्दछु, म हेटौँडाको मान्छे भए भएर। र त्यहाँ मान्छेले गएर चाहिँ त्यो कब्जा के अरे चिरभोग पनि भयो, कब्जा पनि भयो। त्यहाँ चाहिँ के छ भने सेन्टर पर्यो, सेन्टर परेपछि मान्छेले त्यहाँ चाहिँ फडानी गरे, बसे, घर बनाए। ती सबले अहिले लाल पूर्जा पाइसके। ल हेर्नुहोस्, अब त्यो कसरी पाउँछ त भन्दाखेरि यो जग्गाको सिद्धान्त हो, यो प्रोपर्टीको सिद्धान्त हो। राज्यले पनि उसलाई चाहिँ नकार गर्न सक्दैन, किनभने वर्षौं मान्छे बसिसके त्यो ठाउँमा यदि घर नहुने हो भने, होटल नहुने हो भने कसरी गाडीवालाले खाने, कसरी पेसेन्जरले खाने, कसरी त्यहाँ चाहिँ के अरे त्यो ड्राइभरहरूले खाने। त्यस कारणले गर्दाखेरि पछि गएर त्यो उनीहरूकै नाउँमा दर्ता भयो। अब सम्पत्तिहरू भनेको चाहिँ तपाईँको के छ, सबभन्दा पहिला मिनिङ्स अफ प्रपर्टी होइन, सम्पत्तिको अर्थ होइन त। अब सम्पत्तिको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि पहिला पहिला जस्तो तपाईहरुलाई म अर्को क्लासमा पढाउँछु, अहिले हामीले नम्बर 4 सम्म पढ्छौँ, भोलिदेखि नम्बर 5 अर्को दिन 5 बाट अनि टोटल पढ्छौँ है। 1 2 3 4 तपाईहरुको यो चारवटा छ नि, तपाईहरुको यो सिलेबसको चारवटा 1 2 3 4 चाहिँ आज हामी पढेर सक्छौँ है। त्यसमा चाहिँ तपाईको के छ भने सम्पत्तिको अर्थ के हो त, सम्पत्ति भने के हो त? पहिला पहिला के थियो भने भोलि हामीले पढ्छौँ। पहिला पहिला के थियो भने सम्पत्ति भनेको टोटल कुराहरू चाहिँ कस्तो चिज हो त भन्दा जग्गा जमिन मात्रै मान्छेको सम्पत्ति हो भन्ने थियो। पहिला पहिला हाम्रा घरमा आफन्तहरू पाहुना आउँदाखेरि सिधै चोटामा जानुहुन्थ्यो। चोटा भनेको एक तला माथिलाई चोटा भनिन्छ है, त्यो बेलामा भन्थ्यो, अब कतिले नबुझ्नु पनि सक्नुहुन्छ। चोटामा जानुहुन्थ्यो र भकारी हेर्नुहुन्थ्यो, यसको भकारीमा कति धान छ भनेपछि यो कति धनी छ, कति खान पाउने छ कि छैन भनेर हेर्ने चलन थियो पहिले। अब अहिले के, अहिले त्यो हेरेर केही हुन्छ, उसको चाहिँ भकारीमा 10वटा भकारीमा धान होला, उसको चाहिँ दिमागमा, उहाँको दिमागमा होइन एकदम यस्तो ठुलो चाहिँ क्रिएसन छ। उहाँले एउटा लेखिदिए बापत, उहाँले एउटा क्रिएसन गरिदिए बापत लाखौं कमाउनुहुन्छ उहाँले। भकारी ठुलो कि उहाँको दिमाग ठुलो? हेर्नुहोस् है, प्रपर्टी लमा पहिला सम्पत्ति भनेको जग्गा जमिन बाहेक के पनि थिएन, चाहे युकेमा, चाहे इन्डियामा, चाहे नेपालमा। तपाईँहरूको यो सिलेबसमा युके र इन्डियाको कुरा पनि लेखेको छ। भनेपछि अहिले हाम्रो चाहिँ सम्पत्ति भनेको के हो त भन्दा दुई किसिमको सम्पत्ति हुन्छ, मूर्त र अमूर्त सम्पत्ति। सम्पत्तिको क्लासिफिकेसन गरेको छ हगि। यो चाहिँ तपाईँको दोस्रोमा छ थ्योरिज अफ प्रपर्टी, त्यसपछि काइन्ड्स अफ प्रपर्टी। म एकैचोटि जोडेर तपाईँहरूलाई कुरा गर्छु। मूर्त र अमूर्त सम्पत्ति हुन्छ दुई किसिमको। मूर्त भनेको देखिने सम्पत्ति, अमूर्त भनेको नदेखिने सम्पत्ति। यो चाहिँ पहिले नै चाहिँ तपाईँको हाम्रा विद्वानहरूले नै यो कुरा गरे। ए हरिभाइ एउटा पानी है, ए हरिभाइ कसैले भनिदिनुहोस् ल, एउटा पानी है है। त्यस कारणले गर्दाखेरि यो पानी है है। त्यस कारणले अब पहिला पहिला सम्पत्ति भनेको मूर्त सम्पत्तिलाई मात्रै सम्पत्ति भनिन्थ्यो। मूर्त सम्पत्ति, मूर्त सम्पत्ति भन्नाले तपाईँको चाहिँ चल सम्पत्ति र अचल सम्पत्ति। मूर्त सम्पत्तिको दुईटा, पहिला मूर्त र अमूर्त सम्पत्ति, त्योभन्दा तल मूर्तमा चल सम्पत्ति र अचल सम्पत्ति। चल सम्पत्ति के अरे अचल चल सम्पत्ति पहिला अचल सम्पत्ति, अचल सम्पत्ति भन्दा बाहेकका सबै चल सम्पत्ति भन्ने व्यवस्था भयो हुनाले अचल सम्पत्ति। अचल सम्पत्ति भन्नाले जग्गा जमिन, जग्गा जमिनमा उम्रेका रुख, जग्गा जमिनमा बनेको घर, जग्गा जमिनमा भएको पर्खाल, जग्गा जमिनमा भएका अरू फलफुलका रुखहरू लगायतका त्यो जमिनसँग सम्बन्धित। जमिन भएन भने त्यो चिज हुँदैन, हुँदैन। जस्तो अब हामीले यत्रो ठुलो टेलिभिजन लगाएर राखेको छ, त्यो जमिन होस् कि नहोस् के मतलब छ र? छैन नि। तर के छ, जमिन त कहीँ न कहीँ त जमिन होला, फेरि अब यसरी व्याख्या गर्दै लग्यो भने, तर जमिन भएन भने टेलिभिजन चाहिँ भोलि के अरे बज्न छोड्छ अथवा रेडियो बज्न छोड्छ भन्ने त छैन नि, होइन? तर रुख चाहिँ जमिन भएन भने के हुन्छ? मर्छ। घर के हुन्छ? भत्किन्छ। सच टाइपका कुराहरूलाई अचल सम्पत्ति भनेर भनिन्छ। हो। अब चल सम्पत्ति भने चाहिँ त्योभन्दा बाहेक सबै, बुझ्नुभयो, त्योभन्दा बाहेक सबै नगद, तपाईँहरूका यी अघि मैले भनेका जस्ता टेलिभिजन लगायतका तपाईँका चाहिँ हाम्रा यी प्रपर्टिजहरू, यी सारा सामानहरू, यिनीहरूलाई अचल सम्पत्ति भनेर भनिन्छ। यो मूर्त सम्पत्तिमा एउटा चल सम्पत्ति, एउटा अचल सम्पत्ति, तर दुईटै चाहिँ मूर्त हुन्छ, देखिन्छ है, देखिन्छ। यो दुईटै चाहिँ देखिन्छ, किनभने क्यास पनि देखिन्छ, त्यसपछि जग्गा जमिन पनि देखिन्छ, जग्गा जमिन सम्पत्ति पनि देखिन्छ। र आजभन्दा पहिला हाम्रा बाहरूका पालामा मात्रै हामी एउटा यस्तो एउटा लक्की जेनेरेसन छौँ, हामीले पुरातन पनि देख्यौँ, एकदम कम्प्युटरको युग पनि देख्यौँ, र अब सायद के के देख्न बाँकी छ, अझ 10, 8, 20 वर्ष बाँकी नै छ नि, होइन? तपाईँहरू त धेरै यङ हुनुहुन्छ, तपाईँहरूलाई भने होइन, सरी है, तपाईँहरू त कति मान्छे त 50, 60 वर्ष, 80 वर्ष बाँच्ने पनि हुनु होला यहाँ, होइन? त्यो बेग्लै कुरा हो। तर त्यस कारणले गर्दा हामीले नै देख्दा देख्दै टेलिफोन भनेको एउटा खल्तीमा राख्ने हुन्छ रे, त्यसपछि यसरी कानमा लाएर सुन्ने हुन्छ रे भन्दा त हामी त ओहो भनेको हिजो अस्ति मात्रै हो। किनभने तारवाला टेलिफोन ल्याउनलाई मन्त्रीजी कति घुस, बल्ल बल्ल एउटा तारको टेलिफोन जोडिया दिन हेर्नु होला, बाफ रे बाफ, हाम्रो घरमा त तपाईँको जस्न त्यो गाउँघरमा फलाना घरमा टेलिफोन जोड्यो रे, हेर्नुहोस्। त्यति बेला तपाईँको त्यस्तो खालको अवस्थाबाट हामीले आज पार गर्यौँ। भनेपछि त्यो बेलामा मूर्त सम्पत्तिलाई मात्रै सम्पत्ति भनिन्थ्यो। त्यो बेलामा मूर्त सम्पत्ति मध्ये पनि अचल सम्पत्तिलाई मात्रै सम्पत्ति भनिन्थ्यो। त्यसकारणले अहिले त्यो चिजको परिभाषा पुरै परिवर्तन भइसकेको छ। अब अहिले सम्पत्ति विवरण बुझाउनु पर्छ नि, मन्त्रीले बुझाउँछ। हिजो मन्त्रीहरू आए, अब उनीहरूले के सम्पत्ति बुझाउँछन्? मेरो यति एउटा घर छ, यति एउटा जग्गा छ, अनि मेरो के छ, अनि मेरो चाहिँ के छ, बैंक ब्यालेन्स छ, बुझाउँछन् होइन, सुन बुझाउँछन् नि होइन। मेरो छोरो अथवा मेरो छोरी चाहिँ यस्तो ब्रिलियन्ट छ, मेरो वाइफ अथवा मेरो हस्बेन्ड यस्तो ब्रिलियन्ट छ, उसले महिनामा चाहिँ 10 लाख कमाउँछ, त्यो चाहिँ प्रपर्टी मानिँदैन के। हेर्नुहोस् त कस्तो रमाइलो छ नि, छैन र? रमाइलो छैन? हेर्नुहोस्, मान्छेले दिमाग भयो भने एउटा टाउको अनि एउटा कलम, बस that's all, केही चाहिँदैन। जग्गा जमिन जोड्ने गर्ने, त्यो तला थप्ने, यो कन्सेप्ट पुरै चेन्ज भइसक्यो। यदि तपाईँसँग दिमाग छैन भने तपाईँभन्दा पछि हामी जस्तै अब तपाईँहरू भोलि वकिल हुनुहुन्छ, दुई चारजना खुराफात यही मध्ये पनि जनिहाल्नुहुन्छ, अनि बुद्धि छैन, बाउले तपाईँको सम्पत्ति कमाउनु बाहेक केही सिकाएको छैन, बुझ्नु भएन, समाजमा सोसल हुन सिकाएको छैन बाबामाले। अब तपाईँको हेर्नुहोस् सम्पत्ति छ अरबको, अनि हामी जस्ता खुराफात वकिल एउटा आउँछ एक दिन, त्यसलाई एक दिन एक दिन समस्या परिहाल्छ, आउँछ, हजुर मलाई त छिमेकीले साह्रै मिच्यो हो र भन्यो, तपाईँको घर आउँछु म भन्यो, हेऱ्यो टन्न सम्पत्ति छ, पैसा पनि टन्न छ, बुद्धि दुई पैसा छैन, अब यसलाई के गरी ठग्ने? हेर्नुहोस् त, दुई चारवटा कागज ल्याप्चे गरायो, के गरा पख्नुहोस् न, मुद्दा त हेर्नु जिल्लाबाट पो हार्यो त, हाइकोर्टमा त ग्यारेन्टी छ। हुँदा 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 वकिलको घर चाहिँ चार तले, उसको घर चाहिँ त्यो त कुरो बुझ्नु भएन। यो मैले वकिलको पनि हो, यस्तो गर्नु हुँदैन अलग कुरा, तर उसको बुद्धि भइदिए भए अर्काले गर्न सक्थ्यो त हो। अब के छ, बिहान 3 बजे उठेर दुध बेचिया छ, हेर्नुहोस् बाउले 3 बजे उठेर त्यसो गरेर पैसा कमाएको छ। पढ्नलाई मलाई आज ट्युसन पढ्नु पर्यो, हुँदैन, स्कुल गएर पढ्नुपर्छ, हामीले ट्युसन पढाएको थियो बाउले भनेको छ ल। हेर्नुहोस्, मलाई एउटा लुगा लाउनु पर्यो, एउटा राम्रो मोबाइल चाहिँ तपाईँको यो थिच्ने मोबाइल औँलाले थिच्ने, यो पहिला टिकटिकै होइन कि यो स्मार्टफोन चाहियो, स्मार्टफोन चाहियो, सुन्न भइरहेछ नि। ल हेर्नुहोस्, छोरो उहाँ पढिसक्यो, साइन्स पढेर कहाँ पुगिसक्यो, दिँदैन बाउले। अब हेर्नुहोस्, त्यो छोरो र त्यो छोरी जीवनभरि यसरी बसेका कुण्ठित मान्छेहरू बाउ मर्या भोलिपल्टबाट दे लुट लुट मार चला भनेर अझ कति दिन चल्छ भन्नुहोस् त? त्यो एउटा कतिको सम्पत्ति होला, 50 करोडको होला, 50 करोड पनि कति दिन लाग्छ र भन्नुहोस् त। त्यस कारणले गर्दा प्रपर्टी भनेको चाहिँ के हो त भन्दाखेरि प्रपर्टी जोगाउन सक्ने दिमाग पनि प्रपर्टी हो, बुझ्नुभयो? बाउले कमाएर राखिदिएको सम्पत्ति मात्रै सम्पत्ति होइन, त्यसलाई जोगाउनुको लागि पनि मान्छेको दिमाग चाहिन्छ, त्यो पनि मान्छेको प्रपर्टी हो। सुन्नुभएको छ पछाडि? उहाँ पछाडि उता झ्यालमा बसे पनि हुन्थ्यो, के गर्ने, त्यहाँ बेन्च ल्याएर राख्नु न, बेन्च लामो लामो बेन्च ल्याएर त्यहाँ बाहिर अनि बस्नु न त, सबै ठुल्ठुलो बेन्च उहाँसम्म राख्नु। छैन है। त्यसरी चाहिँ प्रपर्टी चाहिँ त्यसलाई हामीले भनिन्छ। अब अमूर्त सम्पत्ति, अब अमूर्त सम्पत्तिमा चाहिँ यो कस्तो छ भन्दाखेरि परवस्तुमाथि अधिकार दुईटा छ, एउटा परवस्तुमाथि अधिकार, एउटा चाहिँ अभौतिक, यो दुईटा छ है। यो मूर्त मैले तपाईँहरूलाई भने एउटा चल हुन्छ, एउटा अचल हुन्छ मूर्त सम्पत्ति, र अमूर्त सम्पत्ति चाहिँ फेरि दुई किसिमको हुन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा परवस्तुमाथिको अधिकार हुन्छ एउटा, एउटा अभौतिक हुन्छ, दुई किसिमको हुन्छ। अचल के अरे चल अमूर्त सम्पत्ति, अमूर्त सम्पत्ति। अब यसमा परवस्तुमाथिको अधिकार भने चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ यो चाहिँ के हो त भन्दा धितो, कसैको धितो लिएर हामीले पैसा दियौँ, धितो लिएर पैसा दियौँ भने त्यो आफ्नो प्रपर्टी चाहिँ होइन, तर अर्काको वस्तुलाई हामीले चाहिँ के गर्ने खोज्यौँ, त्यसलाई हामीले आफ्नो बनाउन खोज्यौँ, अथवा उसले हामीलाई बुझाउन आयो। अघि मैले भने जस्तै दिमाग गोबर भरिया छ, गरिबको छोरो, घरमा काम गर्नेको छोरो, तपाईँको छोरी तपाईँको पैसा कमाएर कहाँ गइसक्यो, डाक्टर भएर अथवा वकिल भएर मलाई 1 लाख फी चाहिन्छ भन्ने भइसक्यो, बुझ्नु भएन? त्यो मालिकको छोराछोरी चाहिँ यो मेरो घरमा काम गर्नेको छोराछोरी हो भनेर उसले हेला गर्दा गर्दै बुद्धि दुई पैसा छैन, बाउमा मरेर गए। अब त्यो काम गर्नेको छोराछोरीलाई बुझाउ भाइ 10 लाख फी, अब तिमीलाई मुद्दा परेको दिन, बुझाउनु परेन, बुद्धि छैन, के गर्नुहुन्छ? त्यस कारणले गर्दा अर्काको सम्पत्ति त्यसरी पनि अनि आउँछ के, आउँछ के तपाईँको। त्यस कारणले गर्दा म चाहिँ नि बाफरे यत्रा धेरै पैसा कमाइसके अरूले, नो डजन्ट म्याटर, यो कुनै म्याटर होइन। हेर्नुहोस्, व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने हामी तपाईँको 3 क्लाससम्म चप्पल नलाइकन पढेको मान्छे हो म आफै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हुँदो रहेछ भने गर्दै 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 जाँदा तपाईँले सही गर्नुपर्छ, तर गलत गर्नुभयो भने तपाईँको त्यहीँ सिद्धिन्छ। एकैचोटि 5 करोड चाहिँ कमाउनु होला, तर त्यसको भोलिपल्ट तपाईँका स्वरहरू चाहिँ ठुला हुँदैन, निहुरेर हिँड्नुपर्ने हुन्छ। चारजनाले तपाईँलाई टेलिफोनमा अड्काउँछ, मोबाइल जहिले पनि स्विच अफ हुन्छ, चारवटा मोबाइल नम्बर लिएको हुन्छ। हेर्नुहोस्, एउटा स्विच अफ गर्यो अनि अर्को गर्यो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि त्यो एउटा कुरा हगि। र अझ वकिल हुनलाई त कुरो बुझ्नु भएन। अब अहिले तपाईँहरू त्यहाँ बाटामा जानुहुन्छ नि, त्यहाँ गाडी चढेर एउटाले अर्कोलाई एक्सप्लोइट गरिरहेछ, पकेट मारिरहेछ, ए मेरो काम होइन, यता फर्क, के ल पढ्नुहुन्छ त्यस्तो मान्छे? कुटाइ खानुहोस् पऱ्यो, दुईटा दाँत झार्नुहोस् पऱ्यो, तर बवाल गर्नुहोस्, त्यहाँ ठुलो स्वरले कराउनुहोस्, ए त्यहाँ चाहिँ फलानाले फलानाले यसो गरेर भन्नुहोस्, अनि तपाईँ ल स्टुडेन्ट हो तपाईँ, बुझ्नुभयो? तपाईँ एउटा ल स्टुडेन्ट हो, नत्र एउटा साइन्स पढ्ने, कमर्स पढ्ने, के जाति पढ्ने भन्दा तपाईँ के फरक छ भन्नुहोस् त? आमाले बाले आमालाई दिइरहनु भएको छ डङ्की डङ्क, हिजोका दिएको, हेर्नुहोस् त, मन लाग्दी बोलेको छ, के के भनेको छ, तपाईँ चाहिँ एक्सप्लोइटेसनको कुरा गर्ने, यहाँ घरेलु हिंसाका दुनियाँलाई चाहिँ कुरा गरेर हिँड्ने, तर तपाईँका घरमा भएको घरेलु हिंसा चाहिँ तपाईँ यहीँ गरेर सहने। छिमेकीले उहाँ कुटेर ऐया मरी भनिरहेको छ छिमेकी भाउजू अथवा त्यो कुन चाहिँ आमा, ल भन्नुहोस् त, तपाईँ चाहिँ कान थुनेर ए अर्का कुरा, के को ल स्टुडेन्ट तपाईँ यार, के ल स्टुडेन्ट? त्यस्तो गर्नुभयो भने कहिल्यै लयरमा विकास चाहिँ हुँदैन। त्यो साधारण वकिल होला, तर तपाईँ साँच्चै वकिल जस्तो देखिनुपर्छ, अनि मात्रै यो ल पढेको चाहिँ भ्यालु हुन्छ। आफूले नगर्ने त छँदैछ नम्बर 1, ल पढेर पनि यसो गर्यो त्यो अलग कुरा हो, तर अरूलाई पनि त्यो चिज चाहिँ रोक्नुपर्छ। कुरा यस्तो है। अब तपाईँको यो परवस्तुमाथि अधिकार धितो है, धितो, त्यसै गरी पट्टा, त्यसै गरी गुठी है। पट्टा, यो पट्टा भनेको धितो भने अघि भनिसकेँ मैले, धितो राखेर कुनै दिने, जस्तो बैंकले धितो लिन्छ त्यो जग्गा पनि बैंकले लान्छ भोलि, किनभने पैसा तिरेन भने त्यो जग्गा अर्काको हुने हो भने अर्काको सम्पत्ति उसले चाहिँ त्यो अमूर्त तरिकाले लिएर जाने भयो। त्यो सम्पत्ति त मूर्त हो, तर अमूर्त तरिकाले उसले चाहिँ त्यो प्राप्त गर्ने भयो कि, त्यस कारणले यसलाई अमूर्त भनेको, अमूर्त तरिकाले प्राप्त गरेको। त्यसै गरी तपाईँको चाहिँ धितोपछि पट्टा, पट्टा गराएर पनि मान्छेले त्यो चाहिँ नि धितो राखेको हुन्छ, पट्टा गराएर, त्यो पट्टा गराएर राखेको धितो पनि उसले लग्छ, तर त्यो पनि चाहिँ अमूर्त तरिकाले लाग्छ। त्यसै गरी गुठी, गुठी भनेको चाहिँ के हो त भन्दाखेरि पहिला पहिला जस्तो पशुपति, यहाँ चाहिँ नि के अरे पशुपति सदावर्त गुठी, तपाईँहरूले याद गर्नु होला, त्यहाँ लेख्दाखेरि पशुपति सदावर्त गुठी काठमाडौँमा रहेको छ, हजारौँ रोपनी जग्गाहरू छ, व्यक्तिहरूले त्यसलाई झडपेर त्यसलाई चाहिँ कब्जा गरेर खाइरहेका छन्, सरकार हेरिरहेछ। त्यति लेख्नु न, गुठी भन्ने शब्द लेख्दाखेरि कस्तो मजा, ए कस्तो राम्रो लेखेछ, हेर्नुहोस् त, जाँच्नेले भन्छ तपाईँलाई गुठी भनेको यो हो भनेर लेख्ने भन्दा पनि त्यो थपिदिनुहोस् न त्यहाँनिर, होइन र? जस्तो जनकपुरको जानकी मन्दिरको गुठीमा हजारौँ बिघा जग्गाहरू छन्, अहिले ती जग्गाहरू कति खोला भए होलान्, कति ठुला ठुला घरहरू बने, कति भूमाफियाहरूले आफ्ना नाममा लाल पूर्जा बनाएर लिए, राज्य हेरिरहेछ। लेख्नुहोस्, त्यो पनि गुठी भन्ने शब्दको तपाईँको गुठी भने के हो अथवा गुठीको परिभाषा भनेर लेख्ने ठाउँमा त्यो लेख्नु मिल्दैन के? मिल्दैन? मिल्छ हो। त्यस कारणले गुठी चाहिँ यसरी सुरुवात भएको रहेछ। भोलिसम्म पशुपतिमा कसले त्यो पशुपतिको त्यहाँ के भन्छ पूजा कसले गर्ने, पशुपतिमा दुध कसले चढाउने, पशुपतिमा त सधैँ दुध चढाउनु पर्छ नि त माथिबाट जलधारा हो, त्यो दुध त सधैँ कसले ल्याउला होइन? त्यहाँ चाहिँ नि पुजारी हुन्छन् महान, अहिले त करोडौँले खाने भइसके, त्यतिखेर पनि राम्रै खान्थे होलान्, तिनीहरूलाई कसले तलब दिने हो भनेपछि त्यो भेटीले मात्रै पुग्दैन, त्यो बेला त भेटी त धेरै थोरै आउँथ्यो नि त। भनिसकेपछि त्यसको गुठी त्यतिखेर व्यवस्था गरियो र प्रत्येक टोल टोलमा गुठीको व्यवस्था छ र पशुपतिको त्यो गुठीले के गर्छ, सम्पूर्ण रकम उठाएर पशुपतिको कोषमा दाखिल हुन्छ र अनि पशुपतिको चाहिँ सधैँको त्यो पूजा आजा इत्यादि कुराहरू चाहिँ चल्छ। त्यो पशुपतिको त्यो भयो, जानकी मन्दिरको त्यो भयो, गुहेश्वरीको गुठी छ। त्यसै गरी प्रत्येक ठाउँमा भजन मण्डलीहरू हुन्छ। हेर्नुहोस् यहाँ काठमाडौँमा भजन गरिराखेको हुन्छ, त्यहाँ चाहिँ ठप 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 बजाएर गरिरहेको हुन्छ। तपाईँहरूको कहाँ कहाँ बस्नुहुन्छ त्यो प्रत्येकको गुठी छ। फलाना भजन मण्डली गुठी, फलाना भजन गुठी, फलाना के गुठी, काठमाडौँमा कमसेकम मलाई लाग्छ हजारौं गुठीहरू छ। त्यो गुठी के हो त भन्दा कसैले आफ्नो व्यक्तिगत रूपमा जग्गा दान गरेर बनाएको गुठी, कसैले सरकारले बनाइदिएको गुठी। अहिले हामीले पछि गुठी पनि पढ्छौँ, तर तपाईँहरूलाई यो चाहिँ मैले यहाँ किन जोडेर भनिरहेको छु भने यहाँ चाहिँ गुठी भन्ने आइगयो, फेरि गुठी भन्ने छुट्टै च्याप्टर पनि छ हगि। त्यसकारण अब तपाईँको चाहिँ ती गुठीहरू अहिले हामीले निजी गुठी पनि बनाउन पाइन्छ, जस्तो गुठीमा स्कुल खोल्न पाइन्छ, गुठी बनाउने अनि गुठीले स्कुल चाहिँ नि लिने, सरकारी त्यो प्राइभेट स्कुलहरू अहिले हामीले बनाउन पाइन्छ, त्यो निजी गुठी भयो। अब सरकारी गुठी चाहिँ पहिल्यैदेखि नै यसरी चलेको थियो। जस्तो के भनेदेखि ठुला ठुला मन्दिरहरू, खास गरेर मन्दिर, खास गरेर धार्मिक कुराको लागि त्यति बेला गुठी बनाइन्थ्यो। ट्रस्टको लागि अथवा गरिबलाई दान गर्नको लागि अथवा गरिबलाई दिनको लागि, खान नपाउनेलाई दिनको लागि गुठी बनाएको चाहिँ हामीलाई थाहा छैन। गुठीको नेगेटिभ पाटो लेख्नुहोस्। गुठी भनेको भगवानलाई पूजा गर्ने, यहाँ बाहिरपट्टि चाहिँ नि त्यो बच्चा दुध खान नपाएर मरिरहेछ, भित्र पशुपतिको माथिबाट दुधको जलधारा चढाइरहेछ, हेर्दा भगवानको विरोध गरे जस्तो हुन्छ। तर बाहिरको बच्चा चाहिँ बाँच्नु नै त्यो पशुपतिको माथिको दुध हाल्नुभन्दा त बच्चा बाँच्नु पर्थ्यो नि, यो गुठीको कमजोरी हो भनेर लेख्न मिल्दैन कि मिल्दैन? मिल्छ नि। हो, किनभने त्यति बेलाको गुठी कुनै गरिब गुरुवाको लागि गुठी बनाएको हामीले देखेन, हामीलाई थाहा छैन के को लागि बनाएको छ त भन्दा धार्मिक कुराको लागि बनाएको छ। यद्यपि भगवानको विरोध नगरौँ होइन, भगवान इज भगवान, गड, फेरि यहाँबाट केही भइहाल्ने हो कि, त्यस्तो छ है। अब तपाईँको चाहिँ यो जस्तो धितोमा बन्धक र ग्रहणाधिकार, यो दुईटा धितो अन्तर्गत, यो धितो मैले तपाईँहरूलाई अघि भने धितो, पट्टा र गुठी, त्यसमध्ये धितो अन्तर्गत बन्धक र ग्रहणाधिकार। यो बन्धक भने चाहिँ बन्धक मात्रै राख्ने भयो, ग्रहणाधिकार भनेको ग्रहण पनि गर्ने। बुझ्नुभयो? म तपाईँहरूलाई भोलि पढाउँछु। तपाईँहरूको एउटा चाहिँ के दृष्टि बन्दगी हुन्छ, एउटा भोग बन्दगी हुन्छ। अब दृष्टि बन्दगी भनेको चाहिँ बन्दगी राखेको छ, हेर्न मात्रै पाइने, हेर्ने, उयो जग्गा दृष्टि बन्दगी गरेर राखे। जस्तो बैंकले दृष्टि बन्दगी गरेर लोन दिन्छ नि, बैंकले गएर त्यहाँ गएर कमाएर खान्छ र खाँदैन नि। जस्तो हामीले 10 तले घर महिनामा चाहिँ तपाईँको दसौँ लाख तपाईँको भाडा आउनेलाई बैंकमा लगेर राखेको हुन्छ, तर बैंकले त्यो भाडा उठाउन आउँछ र आउँदैन। त्यस कारणले त्यसलाई के भन्छ दृष्टि बन्दगी। त्यो बेलामा नाउँ पनि बडा जुराएर राखेको, दृष्टि हेर्ने मात्रै, बैंकले हेर्छ मात्रै, ए यो मेरो घर भाडा लगाएको छ, पैसा चाहिँ उसैले उठाउँछ खाइरहन्छ। तर भोग बन्दगी भनेको ठ्याक्कै उल्टो हुन्छ। भोग बन्दगी भनेको उसले भोग पनि त्यही दिनदेखि गर्न पाउने, बन्दगी हो, बेचेको होइन, तर भोग बन्दगी, त्यो भाडा पनि उसैले उठाएर खान्छ। अब त्यति बेला बनेको हो त्यो। अहिले भाडा चाहिँ उब्जनी भन्दा भाडा कति बढ्यो बढ्यो अहिले, त्यतिखेर उब्जनी मात्रैको कुरा थियो। त्यस कारणले उब्जेका धानहरू, मकैहरू, कोदोहरू लगायतका त्यसका चाहिँ अन्न अनाजहरू उसले चाहिँ नि भोग पनि गरेर खाने, त्यो बन्दगी लिउन्जेलसम्म। त्यसको अलग अलग हामी भोलिको क्लासमा हामी पढ्नेछौँ।
दृष्टि पास र यो रजिस्ट्रेसन पासमा फरक छ।
अहिले रजिस्ट्रेसनको महलमा हामी पढौँला। रजिस्ट्रेसन भनेको आगराको कुरा, दृष्टि भनेको गाग्राको कुरा है। रजिस्ट्रेसन भनेको एउटा प्रक्रिया हो, वानली एउटा के छ भने कसरी गरेर रजिस्ट्रेसन गर्ने भन्ने एउटा वानली प्रक्रिया मात्रै हो, कसरी गर्ने। हामी अहिले यहाँबाट ल कलेजबाट बाहिर निस्किँदा खुट्टाले हिँड्दै जान्छौँ, कोही गाडी बाइक ल्याउनेले यहीँदेखि चढेर जानुहुन्छ होइन, त्यो प्रक्रिया भयो। त्यसलाई चाहिँ के भनिन्छ, त्यो रजिस्ट्रेसन भनेर भनिन्छ। वानली प्रक्रिया हो त्यो। त्यो भनेको त्यो यो के दृष्टि मात्रै रजिस्ट्रेसन गर्दैन, त्यसले धेरै कुराहरू रजिस्ट्रेसन गर्छ। रजिस्ट्रेसनको महलमा हामी पढ्छौँ होइन। अब कुरा के छ भने त्यसमा चाहिँ गरिने दृष्टि बन्दगी भनेको चाहिँ अर्कै कुरा हो। दृष्टि बन्दगी भनेको सब्सट्यान्टिभ ल हो, त्यसै गरी यो चाहिँ कार्यविधि कानुन हो। तपाईँहरूले कार्यविधि र सब्सट्यान्टिभ ल पढ्नुभयो कि पढ्नुभयो? पढ्नुभयो। त्यस कारणले दृष्टि गर्नु के अरे रजिस्ट्रेसन गर्नु कार्यविधि हो भने तपाईँको चाहिँ त्यो दृष्टि चाहिँ तपाईँको सब्सट्यान्टिभ ल हो कि सारबान हो। त्यस कारणले यो यस्तो छ। अब अभौतिक अघि मैले भनेको थिएँ नि, परवस्तु के अरे अमूर्तको परवस्तुमाथिको अधिकार र अभौतिक दुईटा भनेको थिएँ मैले तपाईँहरूलाई, कन्फ्युज नगर्नु होला। पहिला के हुन्छ सम्पत्ति, सम्पत्ति मूर्त सम्पत्ति र अमूर्त सम्पत्ति। त्यसमध्ये मूर्त सम्पत्तिमा चल सम्पत्ति र अचल सम्पत्ति, अचल सम्पत्ति। अमूर्तमा परवस्तुमाथिको अधिकार र अभौतिक सम्पत्ति। परवस्तुमाथिको अधिकार मैले तपाईँहरूलाई भने। अब अभौतिक सम्पत्ति भनेको पेटेन्ट, प्रतिलिपि र ट्रेडमार्क। हेर्नुहोस्, पेटेन्ट, प्रतिलिपि र ट्रेडमार्कलाई पहिला पहिला तपाईँको सम्पत्ति भनिँदैन थियो। यो तपाईँको चाहिँ के छ भने हाम्रा चाहिँ ठुला विद्वानहरू यो चाहिँ बेन्थमले यो चाहिँ के भन्नुभएको छ भनेदेखि मूर्त सम्पत्तिलाई मात्रै सम्पत्ति भन्नुभएको छ बेन्थमले। बेन्थमले हाम्रा महान चाहिँ के छ भनेदेखि स्कलर बेन्थमले मूर्त सम्पत्तिलाई मात्रै सम्पत्ति भन्नुभएको छ। तर उहाँले त्यति बेला बुझ्नु भएन। बेन्थमले, महान बेन्थम, महान भन्ने शब्द छोड्नु होला, जी भन्ने लेख्नु हुँदैन ठुला मान्छेलाई। महान बेन्थमले मूर्त सम्पत्ति मात्रै हुन्छ, पछि गएर अमूर्त सम्पत्तिहरू कति हुन्छन् भन्ने कुरा अन्दाजै गर्न सक्नु भएन। बिचरा नलेख्नु होला, बिचरा लेख्नु हुँदैन है, त्यसरी बुझ्नु भएन। त्यसै गरी अस्टिनले के भन्नुभएको छ भनेदेखि उहाँले चाहिँ लोकलक्षी, वस्तुलक्षी र जीवनको रीत र मान्छेको जुन एउटा संस्कार हुन्छ, जुन मान्छेको तरिका हुन्छ, जुन मान्छे समाजमा जसरी जिउँछ, बाँच्छ, कसैले चाहिँ त्यो गर्छ, त्यो सबै कुराहरू मान्छेको के हो? प्रपर्टी हो भनेर कसले भन्नुभयो? यो चाहिँ अस्टिनले भन्नुभयो। बेन्थम र अस्टिनमा त्यो दुईटा त्यही फरक छ। बेन्थमले त्यो यो हाम्रो लको स्कलर हुन्, यो बेन्थम र अस्टिन भन्ने कुरा तपाईँहरूले जाँचमा लेख्नुभयो, यो नाउँ मात्रै लेख्नुभयो, तर मिलाएर लेख्नुपर्छ है। तपाईँको चाहिँ के छ भने यो बेन्थमले चाहिँ मूर्त सम्पत्तिलाई मात्रै हो भन्नुभएको छ। कुरो बुझ्नुभयो? बेन्थम मूर्त सम्पत्ति, बेन्थम जग्गा जमिन, बेन्थम जग्गावाला, बेन्थम जग्गावाला साउजी, बस म त सम्झिन्ला भने साउजी त होइन उहाँ है। कुरा तपाईँहरू एउटा ठाउँबाट ब्याचलर पढेर अर्को आएको भएर मैले यति धेरै भनेको, +2 वाला हो भने कसरी भनेर प्रश्न आउँछ फेरि। फेरि तपाईँहरू त्यसरी नबुझे जस्तो नगरिदिनु होला, मैले उसलाई जग्गावाला भनेको होइन, कुरा बुझ्नुहोस् है। कुरा यस्तो छ। अब तपाईँको चाहिँ त्यसै गरी अस्टिनले तपाईँको चाहिँ जीवनका रीतहरू, त्यति बेला त अब यो पेटेन्ट, डिजाइन, ट्रेडमार्क भन्ने त थिएन, जीवनका रीतहरू, त्यसै गरी लोकलक्षी, वस्तुलक्षी कुराहरू पनि प्रपर्टी हुन् भनेर कसले भन्नुभएको छ? अस्टिनले भन्नुभएको छ है, महान स्कलर अस्टिनले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले के छ भन्दाखेरि यो अभौतिकमा पेटेन्ट, प्रतिलिपि र ट्रेडमार्क यो पनि सम्पत्ति हो। अब प्रतिलिपि, सबभन्दा पहिला म प्रतिलिपिमा तपाईँहरूलाई निवेदन गर्छु। के गर्यो तपाईँहरूले त्यो के अरे त्यो एउटा अमिताभ बच्चनको फिल्म छ नि, त्यो के छ, बाउ छोराछोरीले निकाल्यो यत्रो किताब, कसले कहाँ छापिदियो, एकचोटि पैसा आयो, बागवान, राइट। त्यो कहिले कहिले त्यो पनि काम लाग्छ हगि, त्यो रमाइलोको लागि मात्रै हेरिँदैन नि हो। अब तपाईँको हेर्नुहोस्, बाउले छोराछोरीले निकाल्यो, कहाँ गयो थाहा छैन, बिजोग हालतमा हुँदाखेरि उसको किताब छापियो, पैसा त आयो नि, त्यो भनेको प्रतिलिपि अधिकार हो। अब त्यो किताब त्यसले त्यो बागवानवालाले लेखेको किताब मन लाग्दै जसले पनि छापेर बेचिदियो भने के हुन्छ? उसले पैसा पाउँदैन नि, पाउँछ उसले? पाउँदैन। उसले लेखिदियो, हजारवटा किताब छाप्यो, त्यसपछि मान्छेले छाप्दै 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 बेचे, किताबवालाहरू प्रेसवालाहरू भयङ्कर धनी भए, लेख्नेवाला चाहिँ के हो? गरिब भएर बस्ने स्थिति पनि हुन सक्छ। त्यस कारणले गर्दा प्रतिलिपि अधिकार ऐन नेपालमा छ र वर्ल्डमै छ अहिले। र कसैले कसैको पनि लेखेको, गाएको, सुन्नुहोस् है, यो चाहिँ प्रतिलिपिमा गाएको, बजाएको, लेखेको, फोटो खिचेको, यी लगायत तपाईँको प्रतिलिपिमा पर्छ, प्रतिलिपिमा पर्छ। कसैले धेरै राम्रो फोटो खिच्यो, एउटा फोटो कसैले कसैको फोटो प्रयोग गरेर अर्को ठाउँमा लिएर गएर छाप्न पाइँदैन। मैले खिचेको फोटो, एउटा फोटोले करोडौँ पैसा कमाउन सक्छ अहिले विश्वमा, कमाउन सक्छ। एउटा फोटो तपाईँले यस्तो बेलामा खिच्नुभयो, त्यहाँ तपाईँको चाहिँ माथि के थियो, त्यो के थियो उसको ब्युटी पार्लर थियो, ब्युटी पार्लरमा बहिनी आउनु भएको थियो, बहिनीले त्यो ब्युटी पार्लर वालीको मोबाइल चाहिँ झ्यालबाट यसो गरिरहनु भएको छ गोङ्गोबुमा, त्यतिकै खिचेको, ठुलो पानी परिरहेको थियो, भेल बगिरहेको थियो, त्यही बेला एउटा बच्ची उताबाट आई, फुत्तै त्यो पालाबाट भित्र छिर्यो। तपाईँहरूले हेर्नु भएको छ होला त्यो भिडियो, एकचोटि हेर्नु होला, छिर्यो। त्यति बेला उसले त्यो भिडियो खिच्यो, त्यो भनेको विदिन तपाईँको चाहिँ आधा मिनट एक मिनटभित्रको कुरा हो, आधा मिनट 45 सेकेन्डभन्दा बढी भएको छैन त्यो, हगि होला, नाउँ पनि उहाँलाई थाहा रहेछ, तपाईँको कोही होइन, उहाँको कोही होइन रहेछ हगि। अनि तपाईँको त्यो बच्चा फुत्त निस्क्यो, उताबाट निस्क्यो, तपाईँको यताबाट ढलबाट छिर्यो उता निस्क्यो, त्यो पुरै क्याच भयो। हेर्नुहोस्, त्यो फोटो अहिले भयङ्कर भाइरल भयो। त्यो महिलालाई कसैले सायद चिन्थेन, त्यो ब्युटी पार्लरवाली, त्यो उहाँको पनि इन्टरभ्यू छापिया छ अहिले, हेर्नुहोस् हगि। त्यो भनेको that is property, that property, बुझ्नु भएन? अब अहिले सम्पत्ति भनेको चाहिँ फोटो खिच्नु पनि सम्पत्ति हुँदो रहेछ, हुँदो रहेछ, हुँदो रहेछ। मेरो त जग्गा छ, मेरो त काठमाडौँमा 2 रोपनी जग्गा, त्यो जावा फोटो, अब तपाईँभन्दा त्यही धनी हुन्छ भोलि, त्यही जग्गा कतिमा बेच्छस् भन्न आउला, के गर्नुहुन्छ तपाईँ? बुझ्नुभयो? त्यस कारणले त्यो इनोसेन्टली खिचेको फोटो, हेर्नुहोस् त, इनोसेन्टली खिचेको फोटो भाइरल भयो। त्यो सत्य हो, उहाँलाई पनि सत्य नाउँ याद छ, उहाँ कोही होइन तर सत्य, ल हेर्नुहोस् उहाँलाई याद छ, ल हेर्नुहोस् किन यो फोटोले गर्दाखेरि बनेको, बुझ्नु भएन? हामी सबलाई थाहा छ सत्य, सत्य त्यो सानी बच्ची बिचरा हो कि आहा हामीलाई लाग्छ झन्न मरिन, ओहो चु चु चु, आफ्नो पनि छोराछोरी त्यत्रै होला, कति कसैको कसैको के होला, कसैको अब भोलि हुन्छ भन्ने छ होइन, इत्यादि इत्यादि। ल हेर्नुहोस् त, तपाईँको त्यो चाहिँ प्रपर्टी हो, त्यो प्रपर्टी हो है, त्यो चाहिँ त्यसलाई प्रतिलिपि अधिकार। अब पेटेन्ट, पेटेन्ट भनेको चाहिँ कसैले कुनै चिज, यो हाम्रो छुट्टै छ, यो पेटेन्ट डिजाइन र ट्रेडमार्कको छुट्टै तपाईँको चाहिँ च्याप्टर चाहिँ छ, हगि, तर तपाईँहरूलाई कन्सेप्ट हुँदा राम्रै हुन्छ, त्यहाँ धेरै पढ्नु परेन नि। हगि, पेटेन्ट भने चाहिँ कसैले क्रिएसन गरेको चिज, त्यो क्रिएटेड चिज हुनुपर्छ। त्यो भनेको तपाईँको प्रतिलिपि जस्तो होइन, तपाईँको कसैले क्रिएसन गरेको कुनै पेटेन्ट कुनै चाहिँ हुन्छ। जस्तो राइट दाजुभाइले के बनाए राइट दाजुभाइले? एरोप्लेन बनाए। हगि, यो हामी ल पढ्नेलाई किन राइट साइड चाहिन्छ? त्यहाँ लेख्नुहोस् न, राइट दाजुभाइले एरोप्लेन बनाए जस्तै गरी कसैले कुनै नयाँ कुरा बनाएमा पेटेन्ट भन्ने बुझिन्छ। मास्टरले त बुझिहाल्छ नि, हो यो रहेछ कुरा, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कसैले पनि कुनै नयाँ चिज क्रिएसन गर्नु पर्यो, त्यो चाहिँ पहिला भएको हुनु हुँदैन, पहिला भएको हुनु हुँदैन। त्यो चाहिँ तपाईँहरूले कसैले कुनै चिज, जस्तो रोबोटका अहिले जमाना आएको छ, कसैले केही छ कसैले केही छ, त्यस्ता कुराहरू चाहिँ पेटेन्टको रूपमा दर्ता गर्छ। काठमाडौँमा पनि नेपालमा पनि उद्योग विभाग भन्ने छ त्रिपुरेश्वरमा, त्यहाँ चाहिँ दर्ता गरिन्छ। र प्रतिलिपि अधिकार ऐन चाहिँ उ यहाँ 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 के छ यो कालिका स्थान, कालिका स्थान नेरी प्रतिलिपि अधिकारको कार्यालय, त्यो बाटोबाट हिँड्दाखेरि यसो हेर्नु होला, लेफ्ट साइडमा छ प्रतिलिपि, यहाँ रहेछ। तपाईँहरू कति गायक हुनुहोला, कति लेखक हुनुहोला, त्यहाँ लिएर गएर दर्ता गर्नुभयो भने धेरै राम्रो, बुझ्नु भएन? दर्ता नगरे पनि हुन्छ भन्ने ल छ फेरि प्रतिलिपि अधिकार ऐनमा, हगि प्रतिलिपि चाहिँ होइन, तर यो चाहिँ तपाईँको पेटेन्ट चाहिँ दर्ता गर्नै पर्छ, पेटेन्ट चाहिँ दर्ता गर्नै पर्छ। त्यसै गरी तपाईँको ट्रेडमार्क कोका कोला, मैले तपाईँहरूलाई कोका कोला परेसी त्यो त तपाईँहरू सबलाई थाहा छ, यहाँ पछारे सिए सिओएले। अब भोलि कस्तो कोका कोला आयो, खुट्टा नपसारे सी आयो, ए यो नक्कली खान्न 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 खान्न, प्रत्येकले भन्छ, तपाईँ हामीले भन्छ कि भन्दैन? What is this? त्यो भनेको ट्रेडमार्क हो, ट्रेडमार्क हो। हामीलाई त्यो ट्रेडमार्कप्रति यति विश्वास छ। मैले कोका कोलाको मात्रै कुरा गरिनँ, सरी, कोका कोलाको मात्रै मैले भनिनँ, क्यापिटल लेखेर लेटरमा लेखेँ, लक्ष्मी बस्नु भएको छ, त्यसपछि नेपाल ब्याङ्क चिज हो, यस्तो प्रपर्टी भइसक्यो भन्नुहोस्, लेखेको छ होइन, फुल फर्म कि अमेरिकाको। अब त्यो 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 भनेर भनिन्छ। अब मैले अहिले प्रपर्टी कि अहिलेका जग्गा प्रपर्टी, ल भन्नु त, त्योभन्दा त यही बढी छ। एउटाले म सुरुमा यहाँ काठमाडौँमा वकालत गर्न आउँदा एउटाले के भन्थ्यो थाहा छ? न्यु रोडमा धेरै भाउ बढ्यो रे भन्थ्यो। ए न्यु रोडको भाउ बढेको कुरा के सुनाउँछस्, के मतलब न्यु रोडको भाउ बढेर? मलाई अनौठो लाग्यो, किन भनेर सोधेको त पैसा कमाउनु भाइ न्यु रोडको जग्गाको भाउ आफै घट्छ अरे के पैसा कमाएपछि। न्यु रोडको जग्गा भाउ 2 करोड आना छ, तपाईँसँग 20 करोड छ, त्यो जग्गा न्यु रोडको जग्गाले के गर्छ? त्यो 20 करोडले ए भाइ 10 आना जग्गा बेच भन्यो, गयो बेच, किन भइगयो? होइन र के कसो? तपाईँमा क्षमता भयो, तपाईँले भोलि डङ्की डङ्क फलानाको ल फर्म कता छ भनेको छ, सारा क्लाइन्ट तपाईँतिर गएको छ, पैसै पैसा छ। अब त्यो न्यु रोडको भाउ 5 करोड आना भए तपाईँलाई के मतलब? होइन र? तपाईँको आफ्नो प्रपर्टी भनेको यो चाहिँ बढी प्रपर्टी हो, मलाई यस्तो लाग्छ। अब यो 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 हेर्नुहोस्, कानुनमा यो यस्ता कुरा चाहिँ तपाईँको एउटाले भनेको कुरा सबले मान्नु पर्दैन। फेरि तपाईँले भनेर हुन्छ, जग्गा जमिन भने जग्गा जमिन स्थायी रूपले हुन्छ, लाल पूर्जा हुन्छ, सिरामुनि राख्न पाइन्छ, त्यहाँभित्र राख्न पाइन्छ, त बौलाउनु पनि सक्छ नि, तपाईँको दिमाग त लड्न पनि सक्छ नि, तपाईँका दिमाग त भोलि टाउकोमा चोट लाग्न सक्छ नि, तपाईँको घरमा लोग्ने स्वास्नीको मार झगडा भयो भने तपाईँ डिप्रेसनमा जानु पनि त सक्छ नि, बुझ्नु भएन? अब हामीलाई के गर्छ, यत्रो कहाँ गफाइ गर्यो, ल भन्नुहोस् त, अब त फेरि काम म त्यही त्यस कारणले गर्दा यो भनेको कसरी भनेको है, यो एउटा सुरु भएर रहेछ। यो प्रपर्टी के गरी मान्छेले प्राप्त गर्छ अथवा प्रपर्टीवाला मान्छे कसरी हुन्छ भन्ने कुराको एउटा सिद्धान्त। तपाईँहरूलाई भोलि यो सिद्धान्तका कुरा आउन सक्छन्। थ्योरी, प्राकृतिक कानुनको भन्यो, प्राकृतिक लेख्न पनि भ्याइसक्नुहुन्छ, गर्नु भने ठ्याक्क अगाडि बढी है। जो चाहिँ दह्रो थियो त्यसले धेरैवटा भन्थ्यो, त्यहाँबाट प्राकृतिक कसरी निर्माण हुँदै गयो त भन्दाखेरि त्यसपछि जात भातको चाहिँ के अरे हुँदै गयो, जातहरू हुँदै गयो। पाउन् तपाईँले चाहिँ ऊ त्यहाँ गयो, तपाईँ राम्रो जग्गा, तपाईँ ऊ त्यो काम नलाग्ने जग्गामा जानुहोस्। अब यो कसैले धनी ल्याइदियो है, तपाईँ के, तपाईँ दलित, तपाईँ हुँदैन, इत्यादि कुराहरू। यो सिद्धान्त, दार्शनिक सिद्धान्त भनेको चाहिँ के हो त भन्दाखेरि प्रपर्टी भनेको चाहिँ पनि सायद जतिसुकै ठुलो नभइकन, कपास नभइकन मान्छे बाँच्दैन, त्यस कारणले गर्दा व्यक्तिलाई सिद्धान्त हो। त्यसै गरी श्रमको सिद्धान्त, श्रम गति आर्जन गर्न सकिन्छ, श्रम गरेर सम्पत्ति जोडिन्छ भन्ने प्राकृतिक कानुनको सिद्धान्त श्रमको प्राप्त हुन्छ। ऐतिहासिक जस्तो राजाले कमाएर राखिदिएका ऐतिहासिक सम्पत्तिहरू, ती हाम्रा सम्पत्तिहरू हुन् र ऐतिहासिक रूपमा हामी भनेको व्यक्तिको मात्र सम्पत्ति हुन्छ, ती सबै विभिन्न सम्पत्तिहरू हिस्टोरिकल रूपमा प्राप्त हुने तीलाई ऐतिहासिक सिद्धान्त। राज्यले जग्गा शोभा छ, तपाईँको नाममा यो जग्गा नापी गरिदियो, त्यसलाई के भन्यो, राज्यले सृष्टि। वैज्ञानिक सिद्धान्त, हगि मनोवैज्ञानिक सिद्धान्त। मनोवैज्ञानिक भनेको चाहिँ कस्तो भने के छ भन्नु होला, मलाई पहिला पनि भनेको थिएँ, मेरो क प हो, जपको भनेको जग्गा पजनीको है, यो दुई क।
जग्गा पजनीको 2 क भन्ने एउटा व्यवस्था ऐनको जग्गा पजनी हो यो मुलुकी पजनीको महलको 2 क तपाईहरुले गएर मुलुकी देख्नुहुन्छ महलको 2 क। यसले के भनेको छ भने कसैका बाबामा मरेमा कसैका के भन्दाखेरि कसैको सम्पत्ति कोही मरेर अर्काको नाममा नामसारी हुने रहेछ जस तिरी जहिले सुकै। हेर्नुहोस् है, रु 10 अहिले 500 लिन्छ भन्ने सुनेको छु, रु 10 तिरी हगि यो चाहिँ रु 10 तिरी जहिले सुकै। हेर्नुहोस् है, अब के हुन्छ भने नाउँको सम्पत्ति मेरो नाम छैन भनेर अहिले आउनुहुन्छ, हामी कहाँ आउनुहुन्छ, के लाग्छ? यो मनोवैज्ञानिकको कुरा गरिरहेको छु। के हुन्छ भने खराबको सम्पत्ति कमाए भने के हुने भयो? मेरो नाति पलाती जलाती खलाती, त्योभन्दा मुनि के खुन्छ पलाती के होला, त्यसले पनि के गर्न पाउने भयो? जपको 2 कले रु 10 तिरी जहिलेसुकै उसको नाममा नामसारी गर्न पाउने भयो। भयो कि भएन? के गर्नु परेन? ट्याक्स तिर्नु परेन राज्यलाई, रु 10 तिरी जहिलेसुकै ट्याक्स तिर्नु परेन नि। यही चिज युरोपमा तपाईँ जानुभयो कुनै दिन भने सोध्नु होला 50% 40% तपाईँको बाउको सम्पत्ति 5 करोडको छ, 40% तिर्नु पर्यो भने कति तिर्नु पर्यो? 2 करोड तिर्नु पर्यो। परेको परेन? कहीँ 70 पनि रहेछ, यता भन्दै हुनुहुन्छ। त्यस कारणले अब तपाईँको त्यो बाउको थोत्रो घरलाई 2 करोड तिरेर आफ्नो नाममा नामसारी गर्ने कि अन्त गएर 2 करोडको एउटा आनन्दले हावा महल बनाएर बस्ने? भन्नुहोस् त। 2 क यो त भ्रष्टाचारको बाउ सहयोगी लागि नभई नहुने कानुन कुरो बुझ्नु भएन। जग्गा पजनीको 2 क रु 10 तिरी जान्छ। हेर्नुहोस् तपाईँ मुलुकी ऐन तपाईँहरू कहाँ होला, नभए चाहिँ Nepal law commission www.nepal Nepal law commission.gov Google सर्चमा बुझ्नुभयो। त्यहाँ चाहिँ ऐनहरू भनेर लेखाएको छ, त्यो ऐनमा जानुहोस्, त्यहाँ के लेखाएको छ? मुलुकी ऐन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्, त्यसपछि डाउनलोड गर्नुहोस्, सर डाउनलोड हुन्छ तपाईँको चाहिँ त्यो कतिको फास्ट तपाईँको नेट सर 4 मिनटमा हुन्छ। अब तपाईँ मुलुकी ऐन पढ्नुहोस्, त्यहाँ मुलुकी ऐन not necessary. प्रत्येकको मोबाइलमा संविधान राख्नुहोस्। 8 दिन पर्सि आउँदा म राखेको छु, हेर्नुहोस् उको मोबाइलमा छैन, फोटा मात्रै राखेर हुँदैन, फोटा पनि राख्नुहोस्, भिडियो पनि राख्नुहोस्, तर संविधान पनि राख्नुहोस् के। र यो मूल बुझ्नु भएन, केही हुन त होइन। ए मेरो फोटो राख्ने स्पेस कहाँ हुँदैन, तपाईँहरूलाई रिस उठिसक्यो होला। मेरो फोटो, मेरो भिडियो, मेरो बाका, मेरो हाइट कति हुन्छ के? त्यो बाइट पनि हुँदैन होइन, कति हुन्छ हो। यो मुलुकी ऐनको जहिले सुकै बुझ्नु के हो त भन्दाखेरि मनोवैज्ञानिक। अब यो मनोवैज्ञानिक रूपमा अब के हुन्छ र कस्तो जन्मिने हो, गाँठे ओहो भर्खरको छ यो मेरो छोरो छोरी भोलि गरेर खान सक्ने हो कि सम्पत्ति बाबा एउटा जावा घर छ, जम्मा दुईटा घर छ, यो बाबा यतिले यो मेरो नाति होला, छोरोको नातिको नाति होला, जग्गा पजनीको 2 कर रु 10 तिरी जहिलेसुकै पाइहालिन्छ, ट्याक्स तिर्न पर्ने होइन, राज्यलाई चाहिँ कर तिर्न पर्ने होइन, ओहो होइन। यसलाई के भनिन्छ? मनोवैज्ञानिक सिद्धान्त। यो मनोवैज्ञानिक सिद्धान्त हो, सम्पत्ति जोड्दै जाने। सम्पत्ति भनेको 99 को रोग भन्ने थाहा छ तपाईँहरूलाई? 99 रुपियाँ खमा छ भने ए कालिका म्याडम यता ल्याउनुहोस् त, 1 रुपियाँ ल्याउनुहोस् त, लिने 100 रुपियाँ भयो नि। मान्छे मरे पनि त्यो 100 रुपियाँ नसाट्ने, बुझ्नुभयो? मान्छे मरे पनि खान नपाए पनि बिरामी भयो भने पनि त्यो 100 रुपियाँ नसाट्ने। 99,000 भएपछि 1000 सापटले ब्याङ्कको लाएर खुट्टै पनि त्यो चाहिँ नसाट्ने, त्यसलाई 99 को याद फेरि त्यसलाई भन्छ मनोवैज्ञानिक सिद्धान्त, सम्पत्तिको सिद्धान्त। बुझ्नु भएन? यतापट्टि फर्क्यो खुइए गर्यो, उतापट्टि फर्क्यो उसले चाराना किनिसक्यो, मेरो त चाराना पनि छैन, ए बाबा तेरि मुख देखाउनु के भन्यो हिजो, कस्तो जिस्किया जस्तो लाग्यो, खुइया निद्रा लाग्दैन, बुझ्नु भएन? मनोवैज्ञानिक सिद्धान्त है। त्यस क्रियात्मक सिद्धान्त भनेको क्रियाशील भएर आफूले एक्टिभली सम्पत्ति जोड्ने सिद्धान्तलाई क्रियाशील भएर जोड्ने। त्यसै गरी ह्रासको सिद्धान्त, ह्रास सम्पत्तिहरू घट्दै जान्छ। जस्तो तपाईँको चाहिँ त्यो पोते, तपाईँहरू लेडी साथीहरूलाई बढी थाहा भएर धेरै जानुभएको छ होला, आफै नगए नि मसँग जानुभयो होला, आफै पनि जानुभयो होला। त्यहाँ चाहिँ तपाईँको एउटा त्यो इन्द्र चोकमा एकचोटि हेर्न पनि जानुहोस्। प्रपर्टीको सिद्धान्त म तपाईँहरूलाई भन्छु। पछि म अघि म पहिलोचोटि गएको र खाटै खाट पसल रहेछ त्यहाँ हेर्नु, त्यहाँ इन्द्र चोक तपाईँहरू गइदिनुहोस् एकचोटि प्लिज। त्यहाँ गएको बेला यसो हेर्नु न के भनेर। अनि त्यो चाहिँ नि त भाइ यस्तो त खाटै खाट छ, यो के पसल हो भनेको, हजुर खाट हजुर, यो किनभने उता इन्डियनहरू बढी छन्, यो एउटा खाट चाको नाउँमा छ हजुर भन्छ। अनि मैले त कुरा पनि बुझेँ। त्यसपछि के हुँदो रहेछ भने 25,000 भित्तो पनि छैन, खाटको माथि पलेटीको समस्या छ खाट, अनि यस्तो गरेर घुटको त्यसरी गर्छ नि, त्यो तपाईँको त्यो तपाईँ तुरुन्त बनाइदिन्छ आएर हा यो राम्रो भन्ने साथीहरू खुसी भएर आउँछ। हामी पनि हामी लेड लागि खुसी खुसी पार त्यो ल्याउँछौँ के तिमीलाई यो ल्याइदिएको छु नि त्यसरी हो। अब महिना आउने खाट सुन्नुहोस्, 25,000 आउने खाट बन्डा हुँदाखेरि दाइलाई महिना 25,000 एउटा खाटबाट आइरहेको छ, म किन दाइलाई दिने? अब त्यहाँ त डिभाइडेसन त हुँदै आइसक्यो नि त, पहिला एउटैको नाममा थियो होला त्यो एक दुई रोपनी, हुँदा हुँदा नाति पना भइसक्यो, हुँदाखेरि चारजना छोराको नाममा एउटा खाट, चारजना छोराको नाममा एउटा खाट है। कसरी हुन्छ? 2.5 आना भन्दा सानो त किता काट हुँदैन नि, कतैलाई लाग्यो होला यहाँ, बुझ्नु भएन? हामी कहाँ आउनुहोस्, हामी चाहिँ तपाईँको पाइदिन्छौँ। किनभने अंश मुद्दा हाल्ने, अंशमा भर्खर जुधेको जस्तो अंश ल्याउनुहोस् भन्दा दिन्न, गइहाल्यो भने कपाल त्यही निकाली घरबाट निकाला गरेकोले मलाई अंश पाऊँ भनेर मुद्दा हाल्ने, उसलाई मैले किन अंश दिने? त्यो मेरो चाहिँ नि पालेर राखेको श्रीमती छोरोलाई किन दिने? नदिने, दिन्न भनेर प्रत्युत्तर जोड्ने, मार जुन्ने, बेलुका घरमा सँगै जाने भयो नि, बुझ्नु भएन? अनि त्यसपछि अदालतले के विचार गर्छ भने ओहो यिनीहरू त भयङ्कर झगडा, अनि फैसला गराउने। त्यो मिलापत्र गऱ्यो भने किता काट हुँदैन, फेरि याद गर्नु होला। फैसला भएपछि मालपोत कार्यालयमा फैसला पठाइदिएपछि जति सानो पनि किता काट हुन्छ, जहिले सुकै पनि हुन्छ, अहिले पनि हुन्छ, याद गर्नु होला, बुझ्नु भएन? तपाईँहरूलाई सिकाए हुन्छ यो, बुझ्नुभयो? म वकिल हुन्छु 1.5 वर्षपछि अनि गरिदिउँला भने हुन्छ हगि, त्यसको जाँदैन, हदम्याद जाँदैन। अनि त्यो सम्पत्ति चाहिँ तपाईँको ह्रासको सिद्धान्त, डिप्रिसिएसनको सिद्धान्त। पहिला के थियो? करोडपति थियो बाउ, अरबपति थियो, अब अहिले छोरो आएर के भयो? लाखपति भयो। किनभने डिप्रिसिएसनको सिद्धान्त त्यो घट्दै गयो। एउटा त्यो डिप्रिसिएसन सिद्धान्त। अर्को सिद्धान्त घरहरू, तपाईँको आज घर बनाउँदाखेरि 2 करोडमा बनायो, बनाएको भोलिपल्ट त्यो घर बेच्दाखेरि स्वाट्टै भाउ घटेर किनभने घर जान्छ। र त्यसै गरी ठाउँ ठाउँमा फलाम बनेको तपाईँले देख्नुहुन्छ, फलामको घर पुरा 70 यस्तो चाहिँ गराएको छ च्यानलहरू र माथि पनि हालेर त्यो बनाएको छ नि, हो त्यो घर चाहिँ 50 वर्षपछि इन्टु 4 हुन्छ, त्यसको मूल्य चाहिँ इन्टु 4 मिनिमम घटीमा। तर हाम्रा यी चाहिँ नि सिमेन्टी यस्ता खाले घर चाहिँ 50 वर्षपछि कौडीको मूल्यमा, जग्गाको मात्रै भाउ, घरको भाउ छैन। त्यस कारणले विदेशतिर फलामको घर बनाउने उनीहरू पहिलेदेखि नै सोचेर बनाउँदा रहेछन्। 50 वर्षपछि घर बेच्दा त्यो फलाम त के रङ लगाएर राख्यो, त्यसमा केही हुन्छ र? डिप्रिसिएसन हुन्छ र त्यसमा? हुन्छ र? अहिले 150 रुपियाँ किलो छ, त्यतिखेर 600 हुँदैन होला 50 वर्षपछि, हुँदैन होला। अहिले 2017 इङ्ग्लिसमा, नेपालीमा 2074 को 50 कति हुन्छ? 2124 सालमा कति रुपियाँ किलो होला फलाम भन्नुहोस् त? त्यो फलाम त काम लागिहाल्छ नि। मेरा हजुरबाले हजुरआमाले राखिदिएको आहा भनेर झिकी झिकिकन चाँदी कटाइ गर्दैन मान्छेले। त्यस कारणले सबै ठाउँमा डिप्रिसिएसन पनि लागू हुँदैन, कुरा यस्तो है त। अब त्यसै गरी तपाईँको modes of acquisition and transfer of property है। अब यो एक्विजिसन र ट्रान्सफर, यो एक्विजिसन भनेको चाहिँ तपाईँको आर्जन गर्ने, ट्रान्सफर भनेको हस्तान्तरण गर्ने। अब आर्जन कसरी गरिन्छ सम्पत्ति? सम्पत्ति आर्जन मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, आर्जनमा कब्जा गरेर आर्जन गरिन्छ। हेर्नुहोस् है, कब्जा भनेको के हो त भन्दाखेरि तपाईँको कब्जा भन्ने शब्द थियो नि पहिला, यो माओवादी जनयुद्ध कालमा थियो कब्जा, कब्जा गरियो। तपाईँले समाचार सुन्नुभयो होला त्यतिखेरको साथीहरू, होइन? कब्जा गर्यो आज फलाना पार्टीले फलानु ठाउँमा। यद्यपि मैले कुनै पार्टीको विरोध सपोर्ट गरे होइन है, याद गर्नु होला, यो खालि क्लासको रूपमा मात्रै लिनु होला हगि। त्यसमा चाहिँ के छ भने कब्जा गर्यो भनेर भनेको थियो त्यति बेला हगि, पोलिटिकल सिद्धान्तले गर्यो होला अथवा राम्रो नराम्रो त्योतिर मैले गइनँ, खालि तपाईँ उदाहरण मात्रै दिएको। कब्जा गरेर पनि सम्पत्ति प्राप्त गरिन्छ। र पहिला पहिला त गर्ने कब्जै हो, यसमा कुनै विवादै छैन, विवादै छैन। मालपोत ऐन र अहिलेको चाहिँ के भन्छ जग्गा नाप जाँच ऐन, जग्गा नाप जाँच ऐन, जग्गा नाप जाँच ऐनले के भनेको छ भने प्रत्येक निश्चित समयमा सरकारले जग्गा नाप जाँच गर्छ, जग्गा नाप जाँच गर्छ। हालसाबिक भने तपाईँले सुन्नु भएको छ होला, सुन्नु भएको छ हालसाबिक? हालसाबिक तपाईँले सुन्नुपर्छ। अब यो हालसाबिक जग्गाका लाल पूर्जा एहे भनेर यो कानुन पढिँदैन। भरे बेलुका गएर बाला भन्नुहोस् बा आमालाई, को हुनुहुन्छ घरमा मदर फादर, खै खै लाल पूर्जा ल्याउ ल्याउ, यसो पल्टाएर हेर्नुहोस्, ए लाल पूर्जा यस्तो हुँदो रहेछ। तपाईँहरू यहाँ भएका मध्ये भन्न मिल्दैन, 50% भन्दा मिनिमम 50%लाई लाल पूर्जा अहिलेसम्म देखेकै छैन, बुझ्नु भएन? किनभने त्यो त बाउको काम हो, त्यो त आमाको काम हो, मेरो कामै होइन, म किन गर्ने, म त चाहिँ यस्तो पता भन्ने छ। त्यस कारणले लाल पूर्जा मागेर हेर्नुहोस् एकचोटि, त्यो लाल पूर्जा कसरी प्राप्त हुन्छ? राजीनामा गरेर अथवा बकसपत्र गरेर। यत्रो ठुलो नेपाली कागज हुन्छ, यत्रो ठुलो लम्बे कागज, यत्रो कागज कहिले पढ्नु होइन, यी हेर्नु सानो सानो कुरा लेखेका हुन्छ त्यहाँ। त्यस कारणले आजै त्यो चाहिँ तपाईँहरूले गएर हेर्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध निवेदन सादर रूपमा नमस्कार सहित गर्दछु। यो हाम्रो कानुनको लागि काम लाग्ने भएर भने मैले तपाईँलाई कानुनको प्र्याक्टिकल भने त्यही हो। तपाईँको साइन्सको प्र्याक्टिकल चाहिँ तपाईँको त्यो के जाति त्यो अर्को के अरे त्यो सिसाको भाँडामा यता खन्याएर यता खन्याएर यता गरेर, हाम्रो प्र्याक्टिकल चाहिँ त्यहाँको पोते दोकान हेर्न जानुहोस्, घरको लाल पूर्जा पल्टाएर हेर्नुहोस्, बुझ्नु भएन? त्यो नक्सा हुन्छ नि, ब्लु प्रिन्ट नक्सा, त्यो ब्लु प्रिन्ट हेर्नुहोस्, यहाँनिर चुच्चो छ तर यहाँ चुच्चो त छैन हाम्रो जग्गामा, कसले मिचेछ गाँठे हेर्नुहोस्। तपाईँको बाला थाहा नहुन्छ, तपाईँले हेर्नु पर्दैन, पर्छ। त्यस कारणले त्यो चाहिँ तपाईँहरूको प्र्याक्टिकल चाहिँ त्यही हो। कुरो बुझ्नु भएन? त्यो चाहिँ त्यति त थाहा छैन तपाईँहरू, 50%ले त थाहा छैन। ल म ठोकेर भन्छु तपाईँहरूलाई, अझ बढीलाई थाहा छैन हो, अझ बढी ल हेर्नुहोस्, बुझ्नुभयो? साबिक भनेको पुरानो, हाल साबिक म बताउँदैछु है एकछिन है। कब्जा हगि, कब्जा गरेर लिइन्थ्यो, बुझ्नु भएन? यो कब्जा भने तपाईँले बुझ्नुभयो बुझ्नु भएन? मसल देखाई मान्छेको मुखमा मुक्का हानी कब्जा गर्नेलाई कब्जा होइन के, फेरि त्यसलाई कब्जा भनेर लेखिदिनु होला र अर्को प्रब्लम हुन्छ। कब्जा भन्नाले आफूले त्यो एरिया आफ्नो बनाई, अब कब्जा, अब त्यसमा के छ भने अर्कोलाई आउनु नदिने। अब मसल ठुलो भएको त्यतिखेर पनि अर्गनाइज गर्न सक्नेले धेरैभन्दा धेरै जग्गाहरू जोडेको छ, धेरैभन्दा धेरै जग्गाहरू जोडेको छ तराईमा गएर। र त्यो सबभन्दा ठुलो धनी भएको छ अहिले तराईमा त्यो मान्छे हगि। र त्यति बेला कब्जै गर्ने हो, किनभने कसैले दिन पर्दैन थियो, जग्गा फडानी गर्नलाई कसैले रोक्दैन थियो त्यति बेला, त्यो कब्जा गरेरै पाइन्थ्यो। अब अहिले कब्जा चाहिँ नेपाल कानुनको विपरीत छ। अहिलेको नेपाल कानुनले कब्जालाई मान्यता दिँदैन। अहिलेको नेपाल कानुनले तपाईँले कब्जा गर्नुभयो भने त्यहाँ चाहिँ नि तपाईँलाई कानुन लाग्छ। तर अब कानुनमा तर हुन्छ, हेर्नुहोस् मैले अघि नै त्यहाँ भनेको थिएँ, त्यो के भन्छ त्यो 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 के अरे पतलैया, त्यस्तै पतलैयाहरू अहिले अब यहाँ मध्य पहाडी लोकमार्ग बन्दैछ, तराईमा तपाईँको चाहिँ के बन्दैछ, त्यो के बन्दैछ, हुलाकी राजमार्ग बन्दैछ। अब त्यहाँ कतिपय चाहिँ दुर्गम ठाउँहरूलाई त्यसले भयङ्कर आवाज गुलजार बनाइदिन्छ हेर्नुहोस्। अब त्यहाँ चाहिँ के हुन्छ, सानो चिया पसल त चाहियो नि, चाहिएन? एकदम डाँडै डाँडो चाहिँ एक घन्टा हिँडिसक्यो चिया पसल छैन, चाहियो नि त्यहाँ हो। अब एउटा चिया पसल राख्छ, यसो पुलिस जान्छ, ए चिया पसल ठिकै छ भन्छ, बिस्तारै त्यसले त्यहाँबाट चाहिँ त्यो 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 फलामको चाहिँ खुट्टा उठाउँछ क्या, यता हेर्दा हेर्दै अगाडिपट्टि टिनको हुन्छ, उताबाट फलामको उठाउँछ, त्यहाँ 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 अब बिस्तारै कब्जा, त्यो कब्जा गर्दैछु भनेर गर्दैन, बिस्तारै छैन हजुर एउटा सानो चिया पसल के छ र भन्छ। हेर्छ हुँदा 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 त्यसले त्यहाँ अगाडिपट्टि ट्याङ त्यो ढलान गर्छ, त्यसपछि त्यो गर्छ, अनि हुँदा हुँदै हुँदा हुँदै ड्राइभरहरू त्यहाँ सुत्न थाल्छन्, पेसेन्जरहरूले खाना खान थाल्छन्, फलान ठाउँ कस्तो राम्रो दाउन्नेको कुखुराको के जाति होइन, दाउन्नेको हेर्छ त, दाउन्ने पनि त्यसै गरी भएको, बुझ्नु भएन? त्यो दाउन्ने कसैलाई लाल पूर्जा दिएर आइज आइज भनेर राखे होइन, बुझ्नु भएन? त्यो सडक बन्यो भनेपछि दाउन्नेमा के भयो त्यहाँ चाहिँ नि भनेदेखि मान्छेले सानो अहिले मैले भने जस्तो सुरु गर्यो। अब सुरु गर्दै जाँदा अहिले पनि कब्जाबाट सम्पत्ति प्राप्त भइरहेछ, अहिले पनि भइरहेछ, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो कब्जा भयो हगि। अब चिरभोग, चिरभोग भनेको चाहिँ तपाईँको यो चाहिँ अनरसिपको कुरा हामी गर्दैछौँ है साथीहरू, यो चाहिँ तपाईँको आर्जनको कुरा हामी गर्दैछौँ हगि, एक्विजिसनको कुरा गर्दैछौँ हगि। अब चिरभोग, चिरभोग भनेको चाहिँ पहिलेदेखि भोग गरेर आएको, जस्तो नेपालीमा एउटा के शब्द छ भने स्ववासी भन्ने शब्द छ। स्ववासी, स्ववासी भनेको चाहिँ आफै बसी आएको, पहिलेदेखि नै बसी आएको, स्ववासी आफै बसेको, कसैले बसाएको होइन, त्यसलाई स्ववासी भनिन्छ। स्ववासी रूपमा बसी आएकोलाई के गर्नु भनेदेखि उसलाई लाल पूर्जा बनाइदिनु भन्ने मालपोत ऐन 2034 मा व्यवस्था छ, अहिले पनि छ। त्यसलाई स्ववासी भनेर भनिन्छ। त्यसलाई चिरभोगसँग पनि लगेर जोड्न सकिन्छ। चिरभोग चाहिँ लामो समय, चिरभोग भनेको लामो समयदेखि भोग गर्दै आएको। र यसमा अघि उहाँले भन्नुभएको थियो हाल साबिक, हाल साबिक भनेको चाहिँ के हो त भन्दा हाल भनेको अहिले, साबिक भनेको पहिला, हेर्नुहोस् है, त्यसमा कुनै चाहिँ दिमाग ठुलो गराउनु पर्दैन। साबिक भनेको पहिलाको, हाल भनेको अहिलेको है। हाल साबिक भनेको के भने हामीले घरमा चाहिँ कम्पाउन्ड घेरेर घर बनाएर बसेका छौँ, एकदम साधारण उदाहरण तपाईँहरूलाई भन्दा हगि। अब 10-10 वर्षमा 15-15 वर्षमा नापी आउँछ, काठमाडौँमा नापी भइरहेछ, याद गर्नु होला। पहिले एकैचोटि 22 सालमा भयो, 31 सालमा भयो, 42-43 सालमा भयो, अहिले 52-54 सालमा फेरि नापी भयो काठमाडौँमा, बुझ्नुभयो? र त्यो नापी हुँदाखेरि प्रत्येक पटकको तपाईँको ब्लु प्रिन्ट चाहिँ फरक परेको छ। के भएको फरक परेको छ भन्दा, जस्तो मैले मेरो घर बनाएँ, बनाउँदाखेरि मलाई थाहा भएन, बुझ्नु भएन, थाहा भएन, मेरो जग्गा अलिकति बढी थियो, मैले अलिक थोरैमा यति नै होला भनी मैले बनाएँ। हेर्नुहोस् त, तपाईँको 1-2 मिटर, 1-2 मिटर त अलि धेरै भयो, 1-2 फिट चाहिँ त्यो एउटा अमिनलाई नाप्दा 2 फिट यता ल्याउँछ, एउटा अमिनलाई बनाउँदा 2 फिट पर जान्छ के नाप्दाखेरि, याद गर्नु होला। र त्यस्तो कारणले गर्दा मान्छेले मेरो जग्गा यति नै हो भनेर चित्त बुझाएर बसिया छ। कोही कोहीले चाहिँ अलिकति आपराधिक प्रवृत्तिले अलिकति जग्गा चाहिँ मेरो बढाउनु पाए हुन्थ्यो भनेर बढाएर बसिया छ। अब अहिले नापी आयो, आउँदाखेरि कम्पाउन्ड घेरेर टक्क बसिया छ, फलाना निवास, फलाना के जाति यत्रो यत्रो बत्ती बालेको छ, यत्रो यत्रो चाहिँ रड हालेर यत्रो यत्रो त्यो हालेको छ कि त्यो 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 मान्छे घोच्ने क्या कोही आउला भित्र भनेर, बुझ्नु भएन छ नि। हो, अब यही रहेछ जग्गाको सिमाना भन्ने बुझ्ने भयो नि त। अब उसले बुझ्ने भएन, के बुझ्छ? त्यहाँभन्दा त्यहाँसम्म जग्गा होला भन्ने बुझ्छ र? अमीले बुझ्दैन। हो, अब के हुने भयो? पहिला 4 आना थियो, अहिले 4 आना 2 पैसा हुन्छ कसैको, बुझ्नुभयो? पहिला 6 आना थियो, अहिले चाहिँ 6 आना यति 3 पैसा हुन्छ कसैको। कसैको 6 आना थियो, घटेर 5 आनामा झर्छ। त्यो कम्पाउन्ड घेरेर पहिल्यै बसे सिद्धियो नि। हो, त्यसलाई भनिन्छ हाल साबिक। त्यसलाई के भनिन्छ? त्यो चाहिँ तपाईँको जग्गा नापेर जान्छ अनि तपाईँलाई हालसाबिक गर्न आउनुहोस् भन्छ, पुरानो लाल पूर्जा खिचेर लिन्छ, नयाँ लाल पूर्जा तपाईँलाई दिन्छ। कसैले जग्गा थपेर पाछन्, कसैले जग्गा घटेर गुमाएका छन्। त्यो गुमाउने स्थिति तपाईँको घरमा पनि भएको हुनसक्छ। भरे बेलुका गएर पिताजी, माताजी, मदर, ड्याड, अब दुनियाँ शब्द छ होइन, के भन्नुहुन्छ, त्यहाँ चाहिँ गएर लाल पूर्जा खै त्यो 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 ब्लु प्रिन्ट के भन्छ यो आज कहाँबाट आयो थाहा छैन, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, ल्याइसियोस् ल्याइसियोस् होइन। र भरे बेलुकै हेर्नुहोस् त्यो नक्साको चुच्चो, ए चुच्चो त्यहाँसम्म, चुच्चो चुच्चो ठिक छ, त्यो अलिअलि त अन्दाज हुन्छ नि त, बुझ्नु भएन? डबल डिग्री गर्न थाले, अर्को अर्को विषयमा डिग्री गरिसक्नु भएको छ, बुझ्नु भएन? आजै हेर्नुहोस् त। त्यसो गर्नुभयो भने तपाईँको जग्गा मिचियार छ भने पनि तपाईँले चाहिँ नि त्यो अहिले नै गर्न पाउनुभयो, अर्को नापी नआउँदै, र नमिचियार छ भने पनि हे दाइ अलिकति जग्गा मिचियार छ छोडिदिएँ है, नमस्ते, बाफ्रे भगवान रहेछ यार यो मेरो छिमेकी, हत्तेरीका मैले नराम्रो मान्छे भनेको, आहा कति खुसी हुन्छ त्यो छिमेकी। ल हेर्नुहोस्,
यो घर बनाएको मिल्दैन।
घर बनाएको, घर बनाएको, घर बनाउनेको महल हामीले पढ्नुपर्छ। तपाईँले भन्नुभयो घर बनाएकोमा एक वर्षभित्र घर बनाएको रहेछ भने, कुरो बुझ्नु भएन? यो हाम्रो पछि पढ्ने हो, तैपनि यो उहाँले सोधिहाल्नुभयो, नो प्रब्लम, यो हाम्रो कोर्सभित्रकै कुरा हो। एक वर्षभित्र कसैले कसैको जग्गामा घर बनायो, एक वर्षभित्र नालिस नगरे, घर चाहिँ घरवालाको, जग्गा जग्गावालाको, बुझ्नु भएन? जग्गावाला चाहिँ यो घर कहिले लड्ला र मेरो चाहिँ नयाँ घर बनाउला भनेर कुरेर बस्ने, औ मर्मत गरेको छ, के गरेको छ, भित्रबाट टालेको छ, किन त्यसो गर्थ्यो उसले? हेर्नुहोस्, तपाईँ हेरे हेरे ऊ पनि त्यहाँभित्र बस्या बसे एक वर्ष नागेपछि। अब हामीले गर्ने के गरेको छ हेर्नुहोस् है, कानुनमा तर हुन्छ, घर बनेको 20 वर्ष पहिले, बुझ्नु भएन? तर एक वर्षभित्र पार्नलाई के अहिले चाहिँ 2074 सालको साउनमा हामी अहिले क्लासमा छौँ, 2073 सालको भदौको 4 गते, 4 गते होइन, त्यो मान्छे विदेश गएको थियो थिएन, याद गरेर गर्ने होइन, 4 गते म जाँदा मेरो जग्गामा फलानले सिमेन्टी इँटा ल्याई, उसले जस्तो घर बनाएको छ त्यस्तै क्या ल्याई धमाधम घर बनाइरहेको देखि, ए घर नबनाऊ किन बनायो भनी रोक्न खोज्दा त्यो जाने घर तिम्रो मेरो घर बनाई बनाई तैँले जे गर्न सक्छस् गर भनी धाक धम्की दिएकोले र मुद्दामा आउने एक वर्ष हदम्याद रहेको हुँदा अहिले म साउनको कति गते मुद्दामा आएको छु। जग्गा खिचोला मेटाई घर भत्काई चलन चलाई पाउँ, मुद्दाको नाउँ त्यही हो, घर भत्काई खिचोला मेटाई। उहाँ म्याडमलाई यसो यसो गर्नुभयो, किन अदालतको मान्छे हो उहाँ अदालतको मान्छे हो, अदालतको मान्छेलाई घर भत्काई खिचोला मेटाई चलन चलाई उहाँले कतिचोटि लेखिसक्नु भएको छ फाइलमा, उहाँलाई अँ अँ भन्नुभयो। आफू त्यो कस्तो हुन्छ भने आफूले गरिरहेको काम कसरी भन्यो भने कस्तो आनन्द आउँछ क्या। अनि कहिल्यै नगरेलाई चाहिँ के हुन्छ थाहा छ, के भन्छ यसले, खाने कुरा हो कि लाउने कुरा हो कि के भन्छ यार यसले थाहा छ भने बुझ्नु भएन। अनि सुन्नुहोस् म्याडम, अनि एक वर्षभित्र तपाईँले चाहिँ अनि यसले गर्यो भने अनि उसले के भन्छ, मेरो यो राणाका पालाका इँटा त्यहाँ चाहिँ नि लेखेकोमा राणा जङ्गबहादुर लेखेको इँटा प्रयोग भएको छ, मैले 30 वर्ष अगाडिदेखि बनाइआएको घर हो र त्यहाँ चाहिँ नि रुखहरू उम्रेका छन्, झ्याउहरू उम्रेका छन्, पिपलको बोटै कत्रो छ, कहाँ एक वर्षको हुन्छ, यो त मेरो 20 वर्ष पुरानो घर भन्छ उसले। त्यस्ता पिपलका बोटहरू दिनदिनै उम्री आजको भोलि नै ठुला हुने गरेका छन् र यस्ता झ्याउहरू 15 दिनमै झ्याउ लाग्छ, पानी पर्दै गएपछि संरक्षण नभएपछि त्यस्ता झ्याउहरू एक वर्षमै लाग्छ श्रीमान। अब हेर्नुहोस् बस होइन त, के कसो हो? अनि त्यसपछि न्यायाधीशले हेर्छ, हेर्नुहोस् अब न्यायाधीशले अर्काको जग्गा मिच्याएर छ भने चाहिँ ए यो त मौकामा ठिक गरेछ यसले भन्छ, उसलाई जिताइन्छ। अब जता जितायो नि भयो नि, त्यो भएन, के हुन्छ त्यसमा, के हुन्छ र, पहिलेदेखि रहेछ भने नि भयो। अब तपाईँको घर रहेछ 30 वर्ष पहिले नै, 20 वर्ष पहिले नै तपाईँको बिजुली लिएको रहेछ, खानेपानी लिएको रहेछ, बुझ्नु भएन, लिएको रहेछ होइन त, इत्यादि इत्यादि कुराहरू रहेछ, कुनै कुनै कागजमा त्यही बेलामा नक्सा पास गरे रहेछ इत्यादि रहेछ भने त अब पुरानो घर हो भन्ने कुरा प्रुभ हुन्छ, तपाईँको जग्गा जान्छ म्याडम, बुझ्नुभयो? के हुन्छ घर बन्यो भने भन्नुभयो नि उहाँले, गयो।
बुझ्नु भएन? अब त्यो घर कहिले भत्किन्छ? टुलु टुलु जग्गा तपाईँको, घर उसको, बुझ्नुभयो? त्यस कारणले आफ्ना जग्गामा बेला बेलामा गएर हेर्ने, धेरै ठाउँमा घडेरी नकिन्ने, किने पनि बेला बेलामा गएर मेरो घडेरी के हो भनेर हेर्ने गर्नु होला। के रे भन्नु, छोटो छोटो, टाइम छैन।
आफ्नो जग्गा नि, आफ्नो जग्गा घर छ धेरै वर्ष अगाडि, 20-30 वर्ष अगाडिको, तर अरूकै नाममा लाल पूर्जा राख्छ भने चाहिँ के?
यो भ्याइँदैन म्याडम, प्लिज बस्नुहोस्। अब अर्काको नाममा लाल पूर्जा रहेछ, जग्गा चाहिँ त्यहाँ आफू बसिराखेको रहेछ। त्यो कस्तो हुन्छ भने एउटाको लाल पूर्जावालामा उसले घर बनाएको हुन्छ, उसकोमा उसले बनाएको हुन्छ। त्यही भएर मैले तपाईँलाई भनेको आजै भल बेलुका गएर तपाईँकै घर अर्का जग्गा हुनसक्छ के। ब्लु प्रिन्ट हेर्नुहोस्, त्यो हेर्नुहोस्, तपाईँले आफै थाहा पाउनुहुन्छ। यो रोडको छेउमा मेरो घर, ए ठिक ठाउँमा रहेछु, बुझ्नु भएन? नत्र पनि धेरैको हुन्छ। यस्तोमा चाहिँ तपाईँको पहिले घर बन्यो 30 वर्ष पहिले, एक वर्ष कानुन लाग्दैन, त्यो जग्गा एउटाको घर एउटाको, कुरो बुझ्नुभयो? त्यही हो।
सर, त्यो जहाँ जग्गा मुखमा घर घर बागमा सिधै लाल पूर्जा मारेको घर घर जहाँ चाहिँ बिग्रिने पो हो कि?
नबिग्रे त्यो भन्ने तरिका हुन्छ। वकिलले हेर्नुहोस्, वकिलले के गर्नुपर्छ, श्रीमान श्रीमान हजुरले के भनिसिन्छ, हेर्नुहोस् हामीले भनिसिन्छ भन्ने नजान्ने मान्छे हामी। अब हामी के भन्ने गरेको छ न्यायाधीशलाई, श्रीमान के भनिसिन्छ भने श्रीमान, किनभने पक्षको लागि पक्ष पछाडि बसिरहेछ, मुद्दा जिताउनु बाले गम्म दिन्थ्यो, बुझ्नु भएन? त्यसै गरी बालाई भन्ने, बा ए बा आरामै बा, किन भन्छ यो बाबा? अनि एकछिनपछि बा बा किन बा भन्छ आज जीवनमा नभन्ने बा, होइन बा भोलि बिहान कुरा गर्छु बा, अहिले भन्, धेरैचोटि बा भनिसकिस्, होइन बा भोलि बिहान कुरा गर्छु बा, अहिले होइन म आज वकिल भइसकेँ, म त्यो लाल पूर्जा हेर्छु के, यसरी भन्नु ल। अनि को रिसाउँछ, कोही रिसाउँछ, कोही रिसाउँछ, कति राम्रो भन्छ, बुझ्नुभयो है। अब सम्झौता, साथीहरू सम्झौता, जग्गा प्राप्त गर्ने, सम्पत्ति प्राप्त गर्ने तरिका सम्झौताबाट पनि सम्पत्ति प्राप्त गरिन्छ। सम्झौता गरेर, कुनै कन्ट्याक्ट गरेर पनि के अरे सम्पत्ति प्राप्त गरिन्छ। जस्तै मैले जग्गा जमिनको मात्रै कुराहरू भने, जस्तो मैले एउटा राम्रो किताब लेखेँ, त्यो भयङ्कर राम्रोसँग किताब चाहिँ बजारमा बिक्यो। अब मैले के सम्झौता गरिदिएँ कोहीसँग भने, अबदेखि यो किताबको सम्पूर्ण रोयल्टी तैँले लिनु, मलाई दिन पर्दैन, सम्पूर्ण रोयल्टी तैँले लिनु र तैँले नै छपाएर खानु भनेर मैले कसैलाई सम्झौता गरेर दिएँ। मेरो जग्गा त्यहाँ कसैलाई चाहिँ एउटा बिल्डिङ बनाउन दिएँ, त्यसबाट आएको भाडा तैँले उठाएर खानु भनेर मान्छेलाई लिजमा दिएँ। वर्ल्ड ट्रेड सेन्टर भन्ने तपाईँले देख्नु भएको छ त्रिपुरेश्वरमा हो, त्यो तपाईँ हाम्रो त्रिभुवन विश्वविद्यालयको जग्गा हो। त्रिभुवन विश्वविद्यालयले 32 वर्षको लागि कुनै एउटा व्यापारीलाई त्यो जग्गा भाडामा दिएको, त्यो जग्गा दिएको, घर दिएको होइन। अब उसले 32 वर्षको लागि त्यो बिल्डिङ बनाएर भाडा उठाएर खाइरहेछ, त्रिभुवन विश्वविद्यालयलाई पैसा बुझाइरहेछ। पहिला त्यहाँ जनप्रशासन क्याम्पस थियो, तपाईँहरू कतिलाई थाहा होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ सम्झौताको आधारमा पनि मान्छेले चाहिँ प्रपर्टी गेन गर्छ। प्रपर्टी त्यो जग्गा प्रपर्टी नभए पनि घर त उसको प्रपर्टी भयो नि त, त्यसबाट आउने चाहिँ त्यो पैसाहरू चाहिँ भएन। त्यस कारणले गर्दाखेरि सम्झौताबाट पनि सम्पत्ति आर्जन गरिन्छ। अब अपुतालीबाट 32 वर्षमा चाहिँ टियुको हुन्छ, त्यो घर छोडेर जानुपर्छ, घर पनि टियुको हुन्छ, त्यति हो है, त्यसरी है। अब अपुताली साथीहरू, अपुताली पहिला पहिला औताली भन्थ्यो नि, औताली, औताली होइन अपुताली, अ पपा पिपीको पु अनि ताली, अपा पि अपुताली। फेरि तपाईँहरू लेख्दाखेरि औताली लेखिदिनु होला भनेर अपुताली, किनभने पहिलोचोटि क्लासमा आएछ हेर्नुहोस् एक वर्षमा है, एक वर्षसम्म ल कलेज पढ्यो भने चाहिँ आज पहिलोचोटि आएछ हेर्नु। अनि जीवनमा पढे के छ थाहा छ? साइन्स पढाएको छ कोहीले, कोहीले कमर्स पढाएको छ, कोहीले के, त्यो कानुनका अपुताली भनी अलिअलि सुनेको छ, औताली भनी सुनेको छ, अपुताली सुनेकै छैन। कति यहाँ 25% त्यस्ता छन् यहाँ साथीहरू, बुझ्नु भएन? कोही कोहीको अनुहार हेर्दा यसले चाहिँ जाने रहन्छ भन्ने अन्दाज हुन्छ हामीलाई, बुझ्नुभयो? तर भन्न चाहिँ हामी भन्दैनौँ, नडराउनु है। अनि त्यसपछि अपुतालीबाट कोही मर्यो भने अपुतालीबाट सम्पत्ति प्राप्त हुन्छ। जस्तो नोमिनी भन्छ नि अहिले, नोमिनी, जस्तो ब्याङ्कमा कसलाई नोमिनी राखेछ भन्ने कुरा ठुलो महत्त्वपूर्ण हुन्छ। घरमा कहिले कहिले बाले खाता खोलेर आउँछन् क्या, आमाले अथवा छोराछोरी कसैले नोमिनी कसलाई राखिस् भन्छ, त्यो सोध्नलाई हाँसेर सोधे आउँछ, तर मनमा चाहिँ के सोधे आउँछ थाहा छ? कसलाई नजिक राख्दो रहेछ यसले भनेर सोधे आउँछ, त्यसलाई भन्छ नोमिनी। त्यो नोमिनी त्यो मरेपछि उसको नाममा त्यो ट्रान्सफर भएर जान्छ, बुझ्नु भएन? जस्तो तपाईँको पेन्सन पट्टाको नोमिनी बहुत ठुलो कुरा हुन्छ हेर्नुहोस्, दुईटा श्रीमती छ, नोमिनी चाहिँ जेठीलाई दियो, कान्छीलाई दियो, मलाई नोमिनी नदिने, तेरीमा तेरीमा तँलाई मेरो म क्रियै गर्दिनँ ल जा मरेपछि, किन गर्ने, मलाई नोमिनी नदिने, त्यो अर्कीलाई दिने, यस्तो सब टाइपको। र जग्गा जमिन सम्पत्तिबाट बैंकको चाहिँ तपाईँको ब्यालेन्स लगायतका कुराहरू मरिसकेपछि अपुताली पर्छ। अपुतालीमा सबभन्दा पहिला लोग्नीको भए स्वास्नी, स्वास्नी भए लोग्नी। यो स्वास्नी नै भन्ने शब्द छ हाम्रो, तपाईँहरूले महिला श्रीमती भन्ने नलेख्नु होला, कानुनमा लेख्दाखेरि स्वास्नी भनेरै लेख्नु होला। स्वास्नी भन्ने शब्द नराम्रो लाग्छ तर लमा त्यही छ। आइमाई भन्ने शब्द छैन, नलेख्नु होला, महिला लेख्नु होला, छैन आइमाई। पोइल भन्ने शब्द छैन, नलेख्नु होला। दोस्रो विवाह याद गर्नु होला, बुझ्नु भएन? इङ्ग्लिसमा लेख्नु हो भने ही लेख्नु हो भने स्लाइस सी लेख्नु होला, नभए उस्तै टिचरले चाहिँ काटेर अहिले नम्बर दिँदैन, चलन छ। हेर्नुहोस्, पहिला सी लेखेर अझ स्लाइस ही लेख्नुहोस्, बुझ्नुभयो? त्यति गरेर केही हुँदैन। घर तपाईँ जति गाली गर्नु पाउने, यहाँ चाहिँ सी लेखेर ही लेख्ने हुने, बुझ्नु भएन?
सर, बाउले चाहिँ नोमिनी चाहिँ छोरीलाई राख्यो भने
राख्यो, छोरोलाई रिस उठ्छ नि, तेरीमा छोरीलाई राख्ने, बिहे गरेर जाँदैन, राख्न पाइन्छ?
होइन, जस्तो श्रीमतीले त पाएन नि त्यो त छोरीले पायो,
पाएन। त्यो नोमिनी त त्यो हेरेर छ, जस्तो बैंकको नोमिनी चाहिँ पायो होइन, तर चाहिँ तपाईँको प्रपर्टीको नोमिनी चाहिँ कसैलाई राख्ने भन्ने नै हुँदैन। लाल पूर्जामा नोमिनी हुँदैन, त्यस कारणले लाल पूर्जाको नोमिनी भन्ने हुँदैन। जुन जुनमा नोमिनी भन्ने सिस्टम छ त्यहाँ त्यहाँ जसलाई राख्यो त्यसले पाउँछ, बुझ्नुभयो?
श्रीमतीले नै पाउनुपर्छ भन्ने।
श्रीमती छैन, छैन, त्यो हुँदैन, किन त्यो ल अनुसार हुन्छ फरक फरक के, बुझ्नु भएन? त्यो तपाईँले हेर्नुहोस्, कानुनको कुरा गर्दा एउटा बैंक खाता छ, अर्को लाल पूर्जा छ, अर्को के छ, अर्को के छ, तपाईँको कसैको त्यो धेरै किसिमका प्रपर्टी हुन्छ नि, हजारौँ किसिमका प्रपर्टी हुँदैन। जुनमा नोमिनी राख्न पाइन्छ त्यसको कुरा गरे, सबैमा नोमिनी हुन्छ र लाल पूर्जामा नोमिनी हुँदैन है त्यसरी। अब त्यसै गरी तपाईँको सम्झौता, अपुताली, त्यसपछि उत्तराधिकार। उत्तराधिकार त अघि नै मैले भनिसकेँ, जग्गा पजनीको दुई क उत्तराधिकारी भएन, उत्तराधिकार कुरो बुझ्नु भएन? बिचरा हात पाखरा पनि सानो सानो भएको छोरो छ मेरो है, छोरी अह यस्तो छ, छोरी छ एउटी, कस्तो ठाउँमा पर्ने हो, लोग्ने डङ्गी डङ कुट्ने होला त्यसलाई है, त्यसका छोराछोरी कहाँ के हुने हुन्, एउटी छोरी छ। अब सम्पत्ति जम्मा दुईटा घर छ काठमाडौँमा, के गर्नु, कहाँ पुग्छ र यतिले, अरू दुईटा घर जोड्नु पर्ने, कहाँबाट पाइने होला, कहाँबाट मान्छेसँग लुटेर लिने होला, कहाँबाट भ्रष्टाचार गर्ने होला। जग्गा पजनीको भ्रष्टाचार त मान्छेले बाहिर त भन्दैन नि, भित्र चाहिँ भन्छ के, बाहिर त होइन राम्रोसँग गर्ने भन्छ के, तर जग्गा पजनीको दुई क रु 10 तिरी जहिले सुकै। अब त्यहाँ तपाईँको ट्याक्स लाग्ने राज्यले भने के हुन्छ भन्नुहोस् त? बाफ्रे, ट्याक्स तिर्छ पर्छ यसले, त्यो ट्याक्स तिरेर त्यो चाहिँ नि के अरे आफ्नो नाममा सम्पत्ति लिएर जानुभन्दा त यो सम्पत्ति छोड्छ र हिँड्छ त्यसले। त्यस कारणले यो मैले कमाएर राख्नुको अर्थ छैन, जाउँ अमेरिका घुम्न कमाएको पैसा लिएर, बुझ्नु भएन? अथवा रमाइलोसँग खाएर बसौँ, राम्रो गाडी चढौँ, राम्रो किसिमले घर परिवार गरौँ, मिठो खाउँ, राम्रो लुगा लगाउँ भन्नेको मान्छे दिमागमा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यो प्रपर्टीको चाहिँ तपाईँको उत्तराधिकार भन्ने कुरा पनि के हो त भन्दा एउटा मरेपछि अर्को नाममा उत्तराधिकार ट्रान्सफर भएर जाने है। अब त्यसै गरी अब चाहिँ के छ भने नेपालको अन्तरिम संविधान 2065 है, यो सम्पत्ति सरी नेपालको संविधान मात्रै है, यो के होइन, तपाईँहरूले प्रतिक्रिया तीव्र दिनुभयो, बहुत खुसी छ। नेपालको संविधान मात्र, राइट राइट, जसले जसले नेपालको संविधान मात्रै भन्नुभयो उसले नम्बर पायो, जसले 2065 भन्नुभयो उसले नम्बर पाएन। लेख्न पर्दैन, संविधान भनेको दुईटा हुँदैन। नेपालको संविधान अहिलेको संविधानले आफूलाई 2062 भन्दैन। संविधानले आफूलाई जे भन्छ, तपाईँको नाउँ के हो, मैले तपाईँलाई त्यही भनेर बोलाउनु पर्यो नि, अरू बोलायो भने तपाईँ रिसाउनुहुन्न? रिसाउनु त रिसाउनुहुन्न? तपाईँलाई मैले अर्थोकै नाउँ भनौँला। 2072 मा बनेको चाहिँ गफ गर्दा भन्ने, लेख्ने होइन, नेपालको संविधान। कुरो बुझ्नुभयो? कुरो बुझ्नु भएन? अब यी मोबाइल झिक्यो, अब कुरा गर्छ होइन के, तपाईँको लागि हेर्न लागेको, बुझ्नुभयो? यो कुरा गर्ला होइन। ल हेर्नुहोस् यहाँ सम्पत्तिको हक हेर्नुहोस् है, यो बहुतै कम देशमा छ यो सम्पत्तिको हक, बुझ्नु भएन? प्रपर्टीको राइट्स भनेको चाहिँ विश्वका धेरै देशमा छैन। कस्तो हुन्छ भने तपाईँले कमाएका सम्पत्ति, अचल चल सम्पत्ति चाहिँ तपाईँको हो, तर जग्गा जमिन इत्यादि चाहिँ तपाईँको सम्पत्ति होइन, राज्यको सम्पत्ति हो। तपाईँले राज्यसँग सम्झौता गरेर लिनुपर्छ भन्ने सिद्धान्त छ विश्वमा। तर हामी कहाँ के छ हेर्नुहोस् है, प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। हुँदै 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 गरेर तपाईँको उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि मानिसको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। भनेपछि कसैको सम्पत्ति पनि मान्छेले राज्यले हरण गर्न पाउँदैन। यदि हरण गर्यो भने के गर्नुपर्छ? त्यसलाई के गर्नुपर्छ? क्षतिपूर्ति दिनुपर्छ।
क्षतिपूर्ति ऐन अनुसारको क्षतिपूर्ति दिनुपर्छ। त्यो भनेपछि अहिले नागढुङ्गादेखि कलङ्कीसम्म कति किलोमिटर छ, कति 7-8 किलोमिटर अब्सट्याकल 800वटा भनेर मैले हिजो एउटा पत्रिकामा पढेको थिएँ। त्यसमध्ये 3वटा मुद्दा हामीले गरेका छौँ, 3टा मुद्दा इन्ट्री अर्डर भएर बसिएको छ। मेरो जग्गा, मेरो सम्पत्ति, मेरो लाल पूर्जा, त्यहाँ यत्रो ठुलो बाटो बनाउने हो। ल हेर्नुहोस् यहाँ कुरो बुझ्नु भएन। त्यस कारणले गर्दा अहिलेको संविधानले हामीलाई जुन राइट्स दिएको छ त्यो राइट्सले गर्दा हामी जग्गा जमिन चाहिँ राज्यले भनेर पनि हामी दिन बाध्य छैनौँ। त्यस कारणले गर्दाखेरि त्यो सम्पत्तिको यस्तो ठुलो अधिकार हामीलाई छ। त्यस कारणले यहाँ हाइड्रो पावर बनाउन दिन्न। यहाँ मेरो चाहिँ के छ भने त्यो आरुको बोट छ, आरुको बोटमा वर्षको मैले 5000को आरु बेच्थेँ। के को 5000, 1000को पनि बेच्दैन, आफैलाई खान थिएन, बुझ्नु भएन। त्यो आरुको बोट 20 वर्षसम्म हुन्थ्यो, 20 पञ्चास 1 लाख भयो, त्यसको ब्याज खै ल मेरो 3 लाखले अनि आरुको बोट काट्छु, नभए किन दिन्छु तँलाई म हाइड्रो पावरलाई बाटो बनाउन, तैँले भनेर हुन्छ, किनभने मलाई संविधानले राइट दिएको छ। धारा हेर्नुहोस् यहाँ, बुझ्नु भएन हो, धारा 25 कुरो बुझ्नुभयो हो। अब तपाईँको हेर्नुहोस् है, अब यो राइट्स हामीले राख्नुपर्ने कि राज्यलाई दिनुपर्ने थाहा छैन। यो विवादित विषय हो, यो बारेमा यहाँ छलफलमा नजाउँ, बुझ्नु भएन। तर देशको विकास गर्न, देशलाई अगाडि बढाउन एउटा त्यो बाटो बनाउँदाखेरि कमसेकम अदालतबाट 100वटा इन्ट्री अर्डर जारी भएको छ। त्यति बाटोमा 100वटा, 3टा त मैले गरेको छु, के गर्नुहुन्छ, पैसा दिन आयो, अब म त्यहाँ 5 घन्टा जाममा परे पनि पर्ने देखा जाएगा, मेरो पनि हिँड्ने बाटो त्यतै हो, बुझ्नु भएन। किन पैसा आयो, मुद्दा हालेको छु, इन्ट्रिम भएको छ, इन्ट्रिम गराएको छु, बुझ्नुभयो भनेर धाक लगाएर बसेको छु। त्यहाँ बाटोको हालत त्यस्तो छ ल हेर्नुहोस्, कुरो बुझ्नु भएन त्यो। त्यस कारणले संविधानले हामीलाई फुल राइट्स दिएको छ। यो गर्ने कि नगर्ने त्यति बेला एक थरी वामपन्थी पनि नेकपा माओइस्ट लगायतकाहरूले यो क्षतिपूर्ति नदिकन कब्जा गर्नुपर्छ, सम्पत्ति यो लिनुपर्छ संविधान बन्ने बेलामा। र अरू पार्टीहरूले खै के गर्ने के गर्ने, यता गर्ने कि त्यता गर्ने जस्तो जस्तो थियो। एमाले काङ्ग्रेस हुँदै हुँदैन, पैसा नदिकन मरिगए पाइँदैन भन्ने थियो हगि। अनि लास्टमा गएर सहमतिको दस्तावेज, पैसा नतिरी कसैका जग्गा लिन पाइँदैन कानुन बमोजिम बाहेक। भनेपछि यहाँ आनाको मेरो चाहिँ अहिले पो 20 लाख छ त आनाको, भोलि गएर 50 लाख हुँदैन, 50 लाख ल्याऊ अनि मात्रै दिन्छु, भोलि गएर हुने समेतको कुरा के कुरो बोल्नु भएन। त्यस्तो खालको समस्या छ। राज्यले पैसा तिरेर लिनुपर्छ, यसमा कुनै विवाद छैन, तर त्यो पनि संविधानले नै हक सुनिश्चित गरिदिइसकेपछि अब कानुनले चाहिँ हक खोज्न सक्दैन। त्यस कारणले गर्दा विकास निर्माणहरूमा केही समस्या हुन्छ कि भने मात्रै थाहा छैन, नरिसाउनु होला, हाम्रो जग्गा यसले खाने कुरा गर्यो भनेर, बुझ्नु भएन, नरिसाउनु। तर यो बारेमा सोच्ने कि भोलि तपाईँलाई आयो नि critically examine about the acquisition of the land भनेर आयो भने तपाईँ लेख्न सक्नुहुन्छ नि, क्रिटिकल्ली लेख्न सक्नुहुन्न। क्रिटिकल्ली कुरा यस्तो छ, यसमा चाहिँ संविधानको धारा 25 मा यस्तो लेखिए तापनि संविधानको धारा 25 कमसेकम अरू केही नभए पनि संविधान डाउनलोड गरेर धारा 25 चाहिँ पढिदिनुहोस् कि एकचोटि प्लिज, अर्कोचोटि पढ्न आउनुभन्दा पहिले है पढिदिनु होला है त। त्यो तपाईँको मोबाइलमा इजिली डाउनलोड हुन्छ, नेपाल ल कमिसन भनेर लेख्नुहोस् गुगल सर्चमा, त्यहाँ चाहिँ जानुहोस्, त्यसमा चाहिँ तपाईँको मुलुकी ऐन म क ख ग त्यो अल्फाबेटिकली छ, अनि म भन्नेमा मुलुकी ऐन छ, बुझ्नु भएन। अनि त्यसमा क्लिक गर्नुहोस्, सुइँ आयो तपाईँको चाहिँ स्क्रिनमा, कति टाइमै लाग्दैन है, त्यसरी गर्नु होला है। यो मेरो लागि होइन, यो मास्टर भन्ने जात चाहिँ जसले टेन्सन दिन्छ भन्ने हुन्छ क्या, हामीले पनि पढ्दा त्यही हुन्छ। मैले तपाईँलाई टेन्सन दिएन, नगरे नि नगर्नुहोस्, नो प्रब्लम यार, पास गर्ने कुरा छ यार, किन चाहियो त्यो डाउनलोड संविधान, बेकारको भाइ यार कुरा नगर्नु, छोडिदिनुहोस्, पढ्न जरुरी छैन, मैले प्रेसर दिएँ होइन है, प्लिज सरी, किनभने यहाँ हामी पढ्दा नि त्यस्तै हुन्थ्यो, आज प्रेसर दिएको छ, यो गर भनेको छ, त्यो गर भनेको छ। अझ मैले तपाईँहरूलाई सुरुमै भनिनँ, तपाईँहरू साइड टक गर्न पाउने, मोबाइल चलाउन पाउने, गफ गर्न पाउने, अँगालो मार्न पाउने, हल्छ केटा केटा केटी केटी मात्रै है, सरी हगि। अनि त्यसपछि तपाईँको सुन्नुहोस्, त्यो सबै गर्न पाउने, हल्ला गर्न नि पाउने हगि, कुनै डिस्टर्ब हुँदैन हगि, मोबाइल त्यहाँ त्यहाँ बजाउन नि पाउने, छिमेकी सँगैको साथीले दियो दलको भने मैले केही गर्दिनँ, बुझ्नुभयो। यो चाहिँ मेरो क्लासमा मैले सुरुमै भन्ने गरेको थिएँ, आज अलि ढिला भने, बुझ्नुभयो। अब तपाईँहरू सक्नुहुन्छ भने साइड टक गर्नुहोस् न, सुन्दै सुनिँदैन कुरा होइन, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यसरी गर्नु होला है। र संविधानमा हाम्रो चाहिँ धारा 25, नेपालको संवैधानिक व्यवस्था के छ भनेर आयो भने धारा 25 भनेर त तपाईँले लेख्नै पर्यो। धारा 25 मा भएका उपधाराहरू कमसेकम 50% लेख्नुभयो भने तपाईँको नम्बर चाहिँ आयो, माथि नै आउँछ, बुझ्नु भएन, माथि नै आउँछ। लमा फर्स्ट डिभिजन भन्यो भने तपाईँले मान्छेलाई यसरी मुख फर्काएर हेर्नुहोस् के, लमा फर्स्ट डिभिजन यसरी, चाहे जुनियर होस् चाहे सिनियर, त्यहाँ नमस्कार गरिहाल्नु होला, बुझ्नु भएन। सी is अथवा he is brilliant person, कुरो बुझ्नु भएन। सेकेन्ड डिभिजन ठिकै छ हस् भने हुन्छ। बुझ्नु भएन? थर्ड डिभिजनलाई पनि हेला नगर्नुहोस्, ऊ पनि इन्टेलिजेन्ट चाहिँ तपाईँको विद्यार्थी हो। किनभने लमै हामीभन्दा बढी नम्बरै आउँदैन, कि नम्बरै आउँदैन। अब गर्नु चाहिँ के, तर त्यसको लागि भयङ्कर लेख्नुपर्छ। कुरो बुझ्नु भएन? तपाईँको चाहिँ के छ भने संविधानमा सम्पत्तिको बारेमा लेख्नुहोस् भनेर आयो भने, सुन्नुहोस्, सम्पत्तिको बारेमा लेख्नुहोस् भनेर आयो भने संविधान बनाउँदा 2062 साल असोज 3 गते संविधान जारी हुँदै गर्दा 72 साल 2072 साल असोज 3 गते संविधान जारी हुँदै गर्दा सम्पत्ति क्षतिपूर्ति नदिकन लिने राज्यले कि क्षतिपूर्ति दिएर लिने भन्ने बारेमा राजनीतिक दलहरूका बीचमा व्यापक छलफल हुँदै गर्दा, त्यहाँभन्दा बढी नलेख्नुहोस् फेरि, त्यहाँभन्दा बढी लेख्नु फेरि यहाँ एउटा सोधेको छ अर्कोतिर जान्छ क्या। हुँदै गर्दा सहमतिको दस्तावेजमा आएको नेपालको संविधानको धारा 25 मा व्यवस्था भए अनुसार, आहा कस्तो मजा भएन, माथि ब्याकग्राउन्ड पनि आयो, आयो आएन तीन लाइनको हो। अब तपाईँहरूलाई के लाग्छ, साइन्स जस्तो संविधानको धारा 25 मा देखाएको व्यवस्था गरेको छ, ट्याक ट्याक ट्याक, त्यति लेखेर कानुनमा नम्बर आउँदैन भनेको यो कुरो बुझ्नु भएन। अलिकति त्यसमा मसला, त्यसमा अलिकति चाहिँ नि तपाईँको खुर्सानी, अलिकति चाहिँ केही, अलिकति केही हालेर लेख्नुहोस् के। तर घडी हेर्दै फेरि घडी नहेरिकन लेख्नुभयो भने फेरि तानको तान खतम हुन्छ फेरि, याद गर्नु है। अब यसै गरी तपाईँको कल्याण धन, यो मुलुकी ऐनको कल्याण धन तपाईँहरूको यो कोर्समा हामी गइरहेछौँ है। कल्याण धन, अब तपाईँहरूको यो गाडी अलिकति छिटो दौडिन्छ, तपाईँहरूले याद गर्नु होला, आधा घन्टा मात्रै बाँकी छ, धेरै पढ्नु छ। अब कल्याण धन, कल्याण धन भनेको चाहिँ कसैको गाड धन, कसैको चाहिँ भित्रपट्टि गाडेर राखेको धन, कसैले जग्गा जमिन खरिद गर्यो त्यहाँभित्र गाड धन, अहिलेको त्यो, अहिले त अब कसले गाड धन हुनु त्यहाँनिर, पहिला पहिलाको यो पुरानो व्यवस्था हो। र त्यो कसको हुने भन्दा नेपाल सरकारको हुने, त्यो जग्गा किन्नेको हुँदैन, नेपाल सरकारको हुने, अथवा जसले गाडेको छ त्यसको हुने, अथवा पुरानो जग्गा धनीको हुने, अथवा नयाँ जग्गा धनीको हुने, भेट्टाउनेको भन्ने चाहिँ छैन है। त्यो चाहिँ अर्का जग्गा मान्छेले खन्न थाल्छ भनेर होला हगि। त्यस कारणले यो चाहिँ यस्तो व्यवस्था छ। यो कल्याण धनको महल, यो चाहिँ 6 महिना यसको हदम्याद हुन्छ, 6 महिना यो कल्याण धन मैले पाउनुपर्ने उसले पायो, यो मेरो सम्पत्ति हो कल्याण धन भनेर भन्नको लागि 6 महिनाको हदम्याद हुन्छ। अब अर्को गुठीको है, गुठीको अहिले हामीले गुठीको बारेमा धेरै पढिसक्यौँ। गुठीको महल हो यो। अहिलेको कल्याण धनको महल पनि मुलुकी ऐनको एउटा चाहिँ के छ भने महल हो। जस्तो संविधानको धारा, ठिक छ, संविधानका ती दफाहरूलाई के भनिन्छ? धारा भनिन्छ। त्योभन्दा सानोलाई के भनिन्छ? उपधारा भनेर भनिन्छ। ऐनको दफा भनिन्छ, दफा भन्दा मुनि उपदफा भनिन्छ। बुझ्नु भएन? संविधान स्लाइस गरेर धारा उपधारा लेख्नु न, त्यो तपाईँहरू फर्स्ट क्लास लेख्न सक्ने मान्छेलाई संविधान स्लाइस धारा उपधारा, त्यसको मुनि ऐन दफा उपदफा लेख्नुहोस् त, नियम नियम उपनियम। कुरो बुझ्नु भएन? अब आउनुहोस् मुलुकी ऐन। अब यो मुलुकी ऐन भने चाहिँ संविधान पनि होइन, ऐन पनि होइन, नियम पनि होइन, फेरि ऐन हो, फेरि मैले होइन भने होइन, तर तिनीहरूसँग यसको कुरा मिल्दैन के। यो मुलुकी ऐन भनेको चाहिँ अर्कै चिज हो। अब मुलुकी ऐनमा के हुन्छ? फलाना ऐन होइन, मुलुकी ऐनको फलाना महलको यति नम भन्ने हुन्छ के। मुलुकी ऐन अंशबन्डाको महलको एक नम, बुझ्नु भएन? अब यसमा धारा कहाँ आयो, नियम कहाँ आयो, दफा कहाँ आयो? अब मुलुकी ऐनको अंशबन्डाको दफा 1 बमोजिम, ए यसले पढेकै रहन्छ भनेर तपाईँको नम्बर त्यहीँ घट्यो। कुरो बुझ्नुभयो? एउटा मुलुकी ऐन मात्र यस्तो ऐन हो, त्यसको आफ्नै किसिमको कुरा गर्ने तरिका छ। कुरो बुझ्नु भएन? त्यसको आफ्नै किसिमको छ के, त्यसलाई चाहिँ हामीले परिभाषित गर्ने, त्यसको बारेमा व्याख्या गर्ने अर्कै कुरा छ। त्यस कारणले यो गुठीको महल, यो गुठीको महल हो संविधानको, के अरे मुलुकी ऐनको गुठीको महल है। त्यसै गरी जग्गा आवाद गर्नेको जग्गा यो गुठीकोमा चाहिँ के हुन्छ भने 35 दिन 2 वर्ष र 2 वर्ष हदम्याद हुन्छ हगि, 3 वर्ष पनि हदम्यादको व्यवस्था छ। अब गुठीमा चाहिँ के हुन्छ भने गुठीको कुत नबुझाएकोमा एउटा हदम्यादको व्यवस्था छ, गुठीको जग्गा अर्काले चर्चर खाएकोमा अर्कोको हदम्याद छ, गुठीको जग्गा आफ्नो थियो अर्कैले आफ्नो नाममा नापी गरेछ त्यसको अर्को हदम्याद छ। त्यसकारणले तीन किसिमका हदम्यादहरू गुठीको महलमा देखिन्छ, 35 दिन, 2 वर्ष र यो चाहिँ के छ भनेदेखि हदम्याद नहुने पनि व्यवस्था छ। कसैले कृत्य गरेर अथवा कसैले चाहिँ आफ्नो नभएको सम्पत्ति मेरो हो भनेर चाहिँ दूषित तरिकाले आफ्नो नाममा गरेको रहेछ भने अदालती बन्दोबस्तको 36 नम्बर, मुलुकी ऐन अदालती बन्दोबस्तको 36 नम्बरले कहिल्यै पनि हदम्याद लाग्दैन, त्यस्तो पनि व्यवस्था गुठीकोमा छ। त्यसै गरी जग्गा आवाद गर्नेको, जग्गा आबाद गर्नेको भनेको, जग्गा आबाद गर्ने भनेको जग्गा जोतकोड गर्ने, जोतकोड गर्ने भनेको जग्गालाई जोत्ने र त्यसमा चाहिँ के भन्छ बाली नाली गयो। अब अहिले बाली नाली भन्नाले भन्नुपर्ने बेला आयो। बाली नाली भन्नाले घर बनाउने, बाली नाली भन्नाले फुलको व्यापार गर्ने, बाली नाली भन्नाले गाडी पार्किङ गर्ने। बाली नाली भन्दा गाडी पार्किङ बढी पैसा आउँछ, आउँदैन? ऊ त्यहाँनिर छ नि त्यो पहिला किङ्स मोमो भन्ने ठाउँमा गाडी पार्किङ के छ अहिले, त्यहाँ चाहिँ तपाईँको धान खेत बनायो भने र गाडी पार्किङ गर्दा कति फरक होला भन्नुहोस् त तपाईँ। त्यस्ता जब धान त कति आउँछ आउँछ नि त्यो गाडी पार्किङले, आउँछ आउँदैन? त्यस कारणले पहिला चाहिँ जग्गा आबाद गर्नेको भनेको चाहिँ त्यो मात्रै थियो, त्यो बेलामा के थियो, उब्जनी गराउने थियो। अब अहिले गाडी पार्किङ गर्ने, घर बनाउने, व्यापार गर्ने, कसैलाई चाहिँ के छ भने गोदामको लागि भाडामा दिने इत्यादि इत्यादि पनि त्यो चाहिँ जग्गा आबाद गर्ने नै हो। त्यो आफूले जग्गा आबाद गरेकै ठहर छ। पहिला र अहिले भन्ने शब्द चाहिँ लेख्नु होला है साथीहरू, त्यो लेख्नु होला। हाम्रो ल चाहिँ संशोधन भइ नसकेका हुनाले यो हामीले पुरानै कुराहरू अहिले हामीले पढिराखेका छौँ। र यसमा पनि 6 महिना हदम्याद हुन्छ र आबाद गर्न नहुने जग्गा आबाद गर्यो भने त्यसको हदम्याद चाहिँ हुँदैन। त्यो सरकारी जग्गामा जहिलेसुकै सरकारले उसलाई हटाउन सक्छ हगि जग्गा आबाद गरेको। त्यसै गरी जग्गा पजनीको, जग्गा पजनीको भनेको चाहिँ के हो त भन्दाखेरि जग्गा पजनी, पजनी भनेको चाहिँ पाँडे पजनी भन्ने पहिला पहिला तपाईँले सुन्नुभएको थियो होला। जहिले पनि पजनी हुन्थ्यो राणाकालमा। पजनी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कर्मचारीहरू सबै तल पटाङ्गिनीमा तल आउने, अनि राणा चाहिँ माथि पटाङ्गिनीमा आउने। पटाङ्गिनी भनेको त्यो टेरेस के माथि हगि आउने, यसरी हेर्ने, यसरी हेर्ने होइन त। अब तपाईँको अब कसैले टाउकोमा चस्मा लगाएको छैन यहाँ हगि, लगाएर आयो कसैले यहाँ, अब कसैलाई कसैलाई चित्त बुझ्दैन क्या, मन पर्दैन क्या, कसैलाई चाहिँ ढ्याङल्याङ्ग लुगा लगाएर आयो, कसैले के लगायो, यो हेर्दाखेरि ल त्यसलाई हटाइदिनु, उहाँले माथिबाट यी गरिदिने बित्तिकै चारजना आर्मी आएर च्याप समातेर घोक्र्याउँदै ल जा, अब त्यो पजनी भयो। त्यो दिनबाट त्यसको जागिर गयो के, त्यसलाई पजनी भनेर भनिन्छ। अब कोही चाहिँ यसरी बस्यो, यसरी बडा ज्ञानी रहेछ भनेपछि त्यो पजनी भएन, बुझ्नु भएन, भएन। हिजो बाटोमा जाँदै थियो, जदौ सरकार भन्न छुटायो। ए तपाईँहरूले विश्वेश्वर प्रसाद कोइरालाको तपाईँको दोषी चस्मा पढ्नु होला प्लिज, यो पनि तपाईँको प्रपर्टी ल भित्रै हो त्यो दोषी चस्मा। दोषी चस्मा भन्ने किताब पाइन्छ, बहुत सानो किताब, ठुलो छैन। ए कत्रो उपन्यास पढ भन्छ, जुन चाहिँ आउँछ टाउकै दुखाउँछ, हरामीहरू नभन्नुहोस् मलाई, बुझ्नुभयो? दोषी चस्मा पढ्नुहोस्। चस्मा लगाएको छ, यसरी हेऱ्यो, चस्माले देखेन, अनि उहाँ चाहिँ जानुभयो। उहाँ भनेको त्यो मालिक, मेरो चस्माको कस्तो दोष, मैले नमस्कार पनि गर्न पाइनँ। हो, अब नमस्कार नगरे बापत त्यो पजनीमा पर्यो। हिजो बाटामा जाँदा नमस्कार गरेन त्यसले मलाई, दोषी चस्मामा लेखे जस्तै होइन त, भनेपछि त्यसलाई पजनी भनेर भनिन्छ। र यो चाहिँ के छ भने जग्गा पजनी गर्ने भनेको जग्गालाई चाहिँ अर्काको नाममा सार्ने, अथवा त्यो जग्गा त्योसँग खोज्ने, अथवा त्यसको जग्गा अर्काको नाममा चेन्ज गरेर लैजानेलाई जग्गा पजनीको महल भनिन्छ। त्यही जग्गा पजनीको महलको दुई क नै हो, मैले अघि भने तपाईँलाई, यहाँ छ तयार छ जग्गा पजनीको यी दुई क हेर्नुहोस् यहाँ, रुदस्तिरी जहिलेसुकै, ठिक छ, पढ्नुहोस् न एकजना मुलिक होइन, भरे बेलुका डाउनलोड गरेर कहाँ भन्छ यसले भन्नुहोस्, त्यहाँ हेर्नुहोस् त दुई क। हजुरबाको नामको सम्पत्ति 10 रुपियाँ तिर्नुहोस्, तपाईँको नाम आइहाल्छ अहिले, कुरो बुझ्नुभयो? तर हजुरबाको चाहिँ हुनु पर्यो है फेरि, त्यसरी, ठिक छ। जग्गा पजनीको। अब जग्गा मिच्नेको, बुझ्नु भएन? जग्गा मिच्नेको, जग्गा मिच्नेलाई चाहिँ तपाईँको के हुन्छ भने एउटाको जग्गा अर्कोले मिच्यो भने 1 वर्ष हदम्याद हुन्छ, बुझ्नु भएन? 1 वर्ष हदम्याद हुन्छ जग्गा मिच्दा। हगि यो अघि तपाईँलाई मैले यो जग्गा पजनीको भनेको थिएँ। जग्गा पजनीकोमा 2 वर्ष हदम्याद हुन्छ है। जग्गा पजनीकोमा 2 वर्ष, विभिन्न किसिमका त्यहाँ कुराहरू छन्, त्यसमा दुई वर्ष हदम्याद हुन्छ। यो जग्गा मिच्नेको चाहिँ 101 वर्ष हदम्याद हुन्छ हगि। जग्गा कसैले कसैको मिच्न पाइँदैन। जग्गा खिचोला, अघि मैले भनेको थिएँ नि, मुद्दाको नाउँ नै के हुन्छ, खिचोला मेटाई, खिचोला मेटाई, घर भत्काई, के अरे चलन चलाई, चलन चलाई, मुद्दाको नामै त्यही हो, बुझ्नु भएन? ल त्यहाँ वकिल भएको भोलिपल्ट तपाईँको मुद्दा आयो, के लेख्ने? खिचोला मेटाई, घर भत्काई, टहरा भत्काई, त्यो के अरे पार्किङ भत्काई, के अरे अर्को के जाति जे बनाएको छ त्यही भत्काई क्या, मैले त्यो घर मात्रै हुँदैन नि त, भत्काई चलन चलाई भनेको मेरो नाममा चलन चलाई पाउँ अदालतबाटै भन्ने मुद्दा हुन्छ। त्यो मुद्दा 1 वर्षभित्र गरिसक्नु पर्छ। जग्गा कसैको मिच्न पाइँदैन। अनि घर बनाउनेको महल हेर्नुहोस्, एउटा घर बनाउनेको महल छ, बहुत रमाइलो। तपाईँहरू यहाँ भएका धेरै साथीहरू भाडामा बस्नुहुन्छ होला, हाम्रो भाडाको कानुन छैन भनेर भन्नुहुन्छ तपाईँहरूले। त्यहाँ के लेखेको छ भने घर बनाउनेको महलमा कसैलाई पनि घरमा बसिराखेकालाई उठाउन पाइँदैन।
उठाउँदा आफैलाई चाहिने भयो भने 35 दिनको जानकारी दिई, नोटिस दिई उठाउनुपर्छ। तर निजलाई उठाई अरूलाई भाडामा दिएमा पुरानोले नै मलाई चाहियो भन्ने माग्न आएमा उसैलाई दिनुपर्छ भन्ने व्यवस्था छ। अब तपाईँलाई चाहिँ धेरै पाहुना आए, धेरै चप्पल बाहिरपट्टि देखियो होइन त, हल्ला गर्यो, दारू टन्न दियो, के जाति यो नेता रहेछ, बवाल गर्यो, ठाठाडै बोल्छ, भाडा बेला दिँदैन भनेर हटाएमा पनि मुद्दा लाग्छ। किनभने तर कन्ट्याक्ट गरेर छ भने कन्ट्याक्ट अनुसार नै करार गरेर रहेछ भने 5 वर्ष बस्न पाइन्छ भन्ने यो घर बनाउनेको महलमा छ। 5 वर्ष कुरो बुझ्नुभयो, भर्खर 2 वर्ष भएको छ निक्ली भनिरहेछ, कतिलाई टाउको दुखिरहेको छ यहाँ, भर्खर 2 वर्ष भएको छ पछि 5 वर्ष भन्छ, मरलाई मुद्दा ठोक्छु भोलि, ठोक्नुहोस्, केही फरक पर्दैन, अलिअलि सल्लाह मसँग लिनुहोस्, बुझ्नुभयो। पैसा चाहिँदैन, पैसा चाहिँदैन, पैसा होइन, पैसा भने होइन, यो पैसाको लागि भने यसले भनेर अहिले बाहिर जाने कुरा गर्नु, बुझ्नु भएन। यो चाहिँ 98 5 10 6 0 0 9 1, बुझ्नुभयो? ल ल भन्छु भन्छु। यो मेरो नाम चाहिँ बाबुराम दाहाल हो। 98 5 10 6 0 0 9 1 60091 मेरो नम्बर हो। यो हतपति स्विच अफ हुँदैन, अर्को नम्बर पनि छैन है। तर चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ 2 वर्ष भएको छ बस्या, त्यस्तो घर बनाउनेको महलमा व्यवस्था छ। यो भनेर विज्ञापन गरेर नभन्नु होला, कसैलाई मन लाग्यो लेख्नु होला नपर्दैन, जरुरी छैन। यो मुद्दाको लागि पनि होइन, हामी कहाँ धेरै मुद्दा छ, प्लिज त्यस्तो पनि होइन। खालि के छ भने कसैलाई केही प्रब्लम पऱ्यो भने सर कुरा के छ, पुरानो पुरानो मेरा जस्ता विद्यार्थीहरूले फोन गर्नुहुन्छ, तर ल्याङ कुरा गर्ने के बुझ्नु भएन, त्यहाँबाट घरबाट उठेँ अनि चिया खाएँ, त्यसपछि अब कुरा भन्नुहोस् न, अनि उठेँ अनि बाले गाली गर्नुभयो भन्ने कुरा चाहिँ के रहेछ भने अर्कै रहेछ, दिउँसो कसले कसलाई कुटिया कुरा रहेछ, अब कहाँ त्यो कुरा। अनि मैले प्लिज भनेर म ड्याङ्ग राखिदिन्छु, त्यो चाहिँ प्लिज है, त्यो चाहिँ अहिले भन्छु है। म जस्तो यस्तो हल्ला वा बाज मान्छेसँग कुरा गर्दा तयारी भएर कुरा गर्नु होला, 1 मिनट सोध्नु होला, आधा मिनटमा जवाफ दिन्छु, 1.5 मिनटमा कुरा सिद्धियो, बुझ्नु भएन? तपाईँलाई आरामै भन्ने गर्ने चलन छैन फेरि, याद भयो? मलाई सोद्धा नि सोधेन, सोधिँदैन, मलाई नि पर्दैन है, त्यो गर्न जरुरी छैन। अब तपाईँको चाहिँ घर बनाउनेको महल, अब घर बनाउनेको महल एउटाले घर बनाएको रहेछ भने 1 वर्षभित्र मुद्दा हालिसक्नुपर्छ। मैले अघि नै भनिसकेँ, यो घर बनाउनेको महल पढाएको है मैले तपाईँहरूलाई माथि, बुझ्नु भएन? घर बनाउनेको महलमा के लेखाएको छ भने 1 वर्ष, कतिपय हामीले अघि नै पढिसक्यौँ, 1 वर्षभित्र तपाईँको चाहिँ के छ भने मुद्दा हालिसक्नुपर्छ। 1 वर्षभित्र मुद्दा हालेन भने घर एउटाको जग्गा एउटाको धेरैवटा चाहिँ अहिले चाहिँ तपाईँको सर्वोच्च अदालतले नजिरहरू प्रतिपादन गरिदिएको छ। कुरा यस्तो छ है। अब अर्को तपाईँको यो के हो यो लोग्ने स्वास्नीको महलमा के के कुरा कस्तो हुँदा लोग्ने स्वास्नी, जस्तो लोग्ने स्वास्नीको महलमा तपाईँको चाहिँ के के कुरामा सम्बन्ध विच्छेद गर्न पाइन्छ, के के कुरामा लोग्ने स्वास्नीको सम्बन्ध कायम रहन्छ भन्ने कुरा यसमा चाहिँ लेखिएको छ। यो लोग्ने स्वास्नीको महलमा लेखिएको छ। यसमा चाहिँ यो आधारमा जस्तो विभिन्न आधारहरू छ, तपाईँहरूले एकचोटि मौलिक ऐन डाउनलोड गरेर, धेरै छोटो छ यो, धेरै छोटो छ, तपाईँहरूले लोग्ने स्वास्नीको महल चाहिँ आफैले पढ्नु होला। त्यो तपाईँहरूलाई म निवेदन गर्छु। स्वास्नी 3 वर्षसम्म लोग्नेको खोज खबरी नगरिकन माइत बसेमा लोग्नेले स्वास्नीलाई खाना लाउन नदिएमा, लोग्नेको चाहिँ खाना लाउन नदिएमा छ। त्यसकारणले कोही पनि लेडीलाई लोग्ने मान्छेसँग सम्बन्ध विच्छेद गर्न मन लाग्यो भने चाहिँ हामी कहाँ आउनुहुन्छ, आउने बित्तिकै भयङ्कर माया गरेर राखेको रहेछ भने पनि म चाहिँ पटक पटक बिहा गरेको 2060 सालमा पटक पटक गाली गर्दै आउनुभएको थियो। अब माया गर्नु होला र श्रीमानको मन फर्केला भनी भगवान जपी बसिरहेका बखत 2073 सालदेखि उहाँ झन् उग्र हुँदै गई, तँ को होस् तँ के गरिस् भनी पटक पटक कपाल लुची गाली गरी मलाई भुत्ल्याई यदा कदा मन लाग्ने गाली समेत गर्ने गर्नुहुन्थ्यो। त्यसैबीच 2074 साल असारको 30 गते मलाई अब तपाईँले राम्रोसँग राख्नु, म अंश दिनुहोस् भनी भन्दा लौ जा निक्लिहाल भनी मलाई घोक्रियाई कपाल भुत्ल्याई घरबाट निकाला गर्नु भएर तपसिलका साथीहरूले देखेकोले भनेर हामी मुद्दा हाल्छौँ, सम्बन्ध विच्छेद पनि हुन्छ, अंश पनि पाइन्छ। बुझ्नु भएन? त्यसको लागि तपाईँहरू सँगै बसेर दुईटा साथीले आएर मैले देखेँ भनिदिइहाल्छ, हेर्नुहोस् समस्या छ। त्यसकारण तर लोग्ने मान्छेको हकमा यो चाहिँ छैन। लोग्ने मान्छेको हकमा चाहिँ तपाईँको चाहिँ धेरै कठिन छ। लोग्ने मान्छेले श्रीमतीसँग चाहिँ त्यो चाहिँ सम्बन्ध विच्छेद गर्नलाई धेरै कठिन छ। सबभन्दा पहिला त्यहाँ जानुपर्छ, गाउँपालिका अथवा नगरपालिकामा। तर महिलाले चाहिँ सिधै जिल्ला अदालतमा जान पाइन्छ। यी सबै व्यवस्था लोग्ने स्वास्नीको महलमा छ। अघि अंश बन्डाको, अब यो अंश बन्डाको महल तपाईहरुले 3 महिना पढ्नुपर्छ, 3 महिना अनि मात्रै थाहा हुन्छ। अंश बन्डाको महलको सानो कुरा म भन्छु। 2034 9 27, 2034 9 27, 2034 सालमा तपाईँका बा जन्मिनु भएको थियो, 2034 सालमा तपाईँ नै जन्मिनु भएको थियो। 2034 9 27 यो शब्द, यो तपाईँलाई यो बडो राम्रो चाहिँ यो चाहिँ अंशबन्डाको महलमा छ। यो भन्दा पहिले छुट्टिएको रजिस्ट्रेसन गर्न पर्दैन है। रजिस्ट्रेसनको महलमा पनि अहिले आउँछ, अंशबन्डा रजिस्ट्रेसन नगरिकन छुट्टिएको हुँदैन। तर 2034 9 27 भन्दा अघिल्लो दिन 26 गतेसम्म पनि तपाईँको अंशबन्डा नगरिकन, के अरे रजिस्ट्रेसन नगरी, रजिस्ट्रेसन भनेको मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गर्ने, नगरिकन छुट्टिएको रहेछ भने त्यसलाई छुट्टिएको मानिन्छ। तर 2034 9 27 पछि मेरा 10 ठाउँमा घर छन्, 10 ठाउँमा हामीले अलग अलग मानव चुलो चाहिँ अलग अलग कमाई खाइरहेका छौँ, त्यस कारणले हामी छुट्टिएका हौँ भन्न पाइँदैन। 2034 9 27 भनेको त पहिले हाम्रा बाका पालादेखिका कुरा, हाम्रा त पालै हो, तपाईँहरू मध्ये कतिका बा हगि का पाला, त्यो बेलादेखि रजिस्ट्रेसन गरेर छुट्टिनुपर्छ। अंशबन्डा गर्दा जिए जिएको अंशबन्डा गर्नुपर्छ। अविवाहिता छोरी भन्ने थियो त्यो बेलामा, अहिले छोरी भन्ने शब्द मात्रै प्रयोग गरिएको छ। त्यो भनेको के हो त भन्दाखेरि सगोलमा त्यो छोरी छ भने विवाहिता भए पनि अंश पाउँछ। अहिले यदि सगोलमा छ भने, पहिला अविवाहिता छोरी भन्ने थियो, तर यो संशोधन भएर अहिले के भएको छ, छोरी भन्ने मात्रै गरेको छ। त्यसो भनेर विवाहित छोरीले पाउने होइन। विवाहित छोरी बिहा गरेर अर्काको घरमा गएको छ, सँगै छैन भने पाउँदैन। बिहा गरेर आफ्नै घरमा बसिराखेको छ अथवा घर ज्वाइँ ल्याएर राखेको छ, प्या प्या बाजा बजाएर ज्वाइँ चाहिँ ल्याएछ घरमा भने छोरीले अंश पाउँछ। अहिले यो धेरै भएको छैन, यो व्यवस्था एक वर्ष मात्रै भयो, एक डेढ वर्ष मात्रै यो भयो। त्यस कारणले अहिले छोरीले पनि ज्वाइँ चाहिँ बिहा गरेर ल्याउन पाइन्छ। अब कसैले हिम्मत गरेका छैन, बिस्तारै होला है। र अंश बन्डामा हदम्याद हुँदैन साथीहरू, अंश बन्डामा हदम्याद हुँदैन। जहिले सुकै अंशबन्डाको दाबी गर्न पाइन्छ। अंशबन्डा गर्दा मान्छेलाई चित्त बुझेन भने आफूले लिएको अंशबन्डाको 3 महिनाभित्र मैले लिएको अंशबन्डा चित्त बुझेन भनेर उसैले पनि मुद्दा गर्न पाउँछ। जसले अंशबन्डा लियो 3 महिनाभित्र, प्लिज सुन्नुहोस् है एकदम चाहिँ 3 महिनाभित्र सम्बन्धित अंश लिनेले नै पनि गर्न पाउँछ। र कसैले बच्चामा अंशबन्डा गरिदियो बच्चामा र चाहिँ उसलाई चित्त बुझेन भने 16 वर्ष पुगेको 3 महिनाभित्र मुद्दा गर्नुपर्छ भन्ने व्यवस्था छ। 16 वर्ष पुगेको 3 महिनाभित्र बच्चामा कसैले अंश दियो तर उसलाई भयो। अहिले अब बालबालिका सम्बन्धी ऐनले धेरै कुरा रोकेको छ रोक्नलाई, तर पनि त्यस्तो व्यवस्था अंशबन्डाको माहौलमा छ। त्यसै गरी अंश दपोट एउटा बहुत महत्त्वपूर्ण शब्द छ, अंश दपोट। मलाई लाग्छ अंशबन्डाको 27 नम्बरमा हुनुपर्छ यो। र त्यो चाहिँ के हो त भन्दाखेरि कसैले पनि अंशबन्डा गर्दा जग्गा लुकाएर सम्पत्ति लुकाएर अंशबन्डा गर्नु हुँदैन। यदि लुकाएर गरेको छ भने देखाउनेले एकलौटी खान पाउँछ भन्ने व्यवस्था छ। देखाउनेले भन्नाले यो जग्गा छ, यसले लुकाएर मेरा बाउले, मेरा दाजुले, मेरा भाइले लुकाएर चाहिँ अंशबन्डा गरेछन्, त्यस कारणले चाहिँ यो पाउँ भनेपछि त्यो चाहिँ नि पाइन्छ। त्यस्तो व्यवस्था अंशबन्डाको महलमा गरिएको छ। र अर्को के हो यो? स्त्री धन। स्त्री धन भनेको चाहिँ के हो त भन्दाखेरि स्त्री अंशधन हगि। अब स्त्री अंशधन भनेको चाहिँ तपाईँको के के त भन्दा स्वार्जन। यो लेख्नुहोस् त, एकदम छोटो छ, टक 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 जसले लेख्न सक्नुहुन्छ लेख्नुहोस्, नहुनेले सम्झिनुहोस्। स्वार्जन, स्वार्जन भनेको आफैले आर्जन गरेको, स्त्रीले महिलाले स्वार्जन गरेको सम्पत्ति हगि। स्वार्जन, स्वार्जन दाइजो, दाइजो भनेको माइतीले दिएको दाइजो। पेवा, पेवा भनेको आफ्नो घरमा तपाईँले पेवाको रूपमा बढाइ गर्नुभएको सम्पत्ति पेवा, पेवा हगि, पेवा। त्यसै गरी दान बकसबाट तपाईँले पाउनुभएको, दान बकसबाट तपाईँले पाउनुभएको सम्पत्ति हैन। त्यसै गरी अपुताली अंशबाट तपाईँले पाउनुभएको सम्पत्ति तपाईँको स्त्री धन हो, स्त्री धन हो। यति सम्पत्ति तपाईँले अर्कालाई बाँड्न पर्दैन। यो चाहिँ लेडीको आफ्नो सम्पत्ति हो। नै पुरुषको कुरा गरिरहेको छैन मैले तपाईँलाई, अहिले हामीले पढेकै स्त्रीको, स्त्री धनको कुरा गरिरहेको छु। त्यो दान बकसको अर्को पार्टमा पढ्नु होला, त्यो आउँछ। तपाईँले मलाई कहाँनिर ओरी गर्नुभयो भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले यो चाहिँ महिलाको कुरा गरिरहेको छु। महिलाले यति तरिकाले प्राप्त गरेको सम्पत्ति लोग्नेलाई, देवरलाई, जेठाजुलाई, बाउलाई, आमालाई, सासूलाई, ससुरालाई, तर आफूले जन्माएको सन्तानलाई चाहिँ दिनै पर्छ। सम्पूर्ण सम्पत्तिहरू बाबुआमाले जेसुकै गरी कमाएको भए पनि, जेसुकै गरी प्राप्त गरेको भए पनि छोराछोरीको लागि त्यो चाहिँ पैतृक सम्पत्ति हुन्छ भन्ने कानुनी व्यवस्था छ। बुझ्नुभयो? कानुनी व्यवस्था छ। त्यसलाई मैले कमाएको सम्पत्ति तँलाई दिन्न भनेर भन्न पाइँदैन। इभेन सौताका छोराछोरीलाई पनि भन्न पाइँदैन। भन्नु न, पाइँदैन भनिदिनुहोस् न ड्याङ्ग है त। अर्को हल्लाको होइन, हामीले कानुन पढिरहेको छौँ, हल्लातिर नजानु। दिन नपर्ने भन्ने हल्ला छ, अब कहाँ हल्ला, यहाँ कानुन पढिरहेको छौँ हामीले, बुझ्नु भएन? हल्लातिर नजानु। अब अर्को के आयो, अर्को के आयो, अर्को धर्मपुत्र धर्मपुत्री। सुन्नुहोस्, धर्मपुत्र धर्मपुत्री 30 वर्ष फरक नपारी धर्मपुत्र धर्मपुत्री लिन पाइँदैन। 30 वर्ष उमेर फरक हुनुपर्छ, 30 वर्ष। जसले पनि एउटा बच्चा हुनेले धर्मपुत्री धर्मपुत्री दिन पाइँदैन, एउटा मात्रै बच्चा हुनेले, बढी हुनेले मात्रै दिन पाइन्छ। जसको छोराछोरी हुन्छ उसले धर्मपुत्र धर्मपुत्री लिन पाइँदैन, पाइँदैन। तर लिइसकेपछि भयो भने चाहिँ फरक पर्दैन भन्ने व्यवस्था छ। लिइसकेपछि भयो भने फरक पर्दैन भन्ने व्यवस्था छ हगि। र धर्मपुत्र धर्मपुत्रीले छोराछोरी सरह बाबुआमालाई ख्याल गर्नुपर्छ र उसको चाहिँ सम्पत्ति हेरचाह गर्ने, रेखदेख गर्ने र छोराछोरीले जसरी आफ्नो बाबुलाई गर्छन् त्यसै गरी उनीहरूको पनि ड्युटी हुन्छ, उनीहरूले पनि त्यो अनुसारको गर्नुपर्छ। र बाबुआमाले पनि आफ्नो घरमा आफूले जन्माएका छोराछोरी जत्तिकै धर्मपुत्री धर्मपुत्रीलाई राख्नुपर्छ। र यो कहाँ पास हुन्छ धर्मपुत्र धर्मपुत्रीको लिखत? कहाँ हुन्छ? हुँदैन। हो, यही कुरा यो चाहिँ पहिला मालपोत कार्यालयमा थियो, योभन्दा पहिला क्लासमा हामीले पनि यही पढाउँथ्यौँ। र अहिले जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतमा धर्मपुत्र र धर्मपुत्रीको लिखत पारित हुन्छ, जिल्ला न्यायाधीशले पारित गर्नुहुन्छ। र त्यो चाहिँ गर्नको लागि मैले अघि भने त्यति रिक्वायरमेन्टहरू पुरा गर्नु पर्छ। र विदेशीहरूले पनि धर्मपुत्र धर्मपुत्री लिएर जान्छन्, उनीहरूको पनि एक किसिमको व्यवस्था छ हगि। अपुतालीको मैले अघि नै भनिसकेँ, अपुताली मरेपछि पाउने, बुझ्नु भएन? लोग्नेको सम्पत्ति स्वास्नीको, स्वास्नीको लोग्नीमा जान्छ सबभन्दा पहिला अपुताली, सबभन्दा नम्बर 1। लोग्ने मऱ्यो भने स्वास्नी, स्वास्नी मऱ्यो भने लोग्ने हगि। त्यसपछि छोरा, त्यसपछि छोरी, छोराछोरी सेम छ अहिले, छोराछोरी सेम छ। अब छोराछोरी भन्ने बित्तिकै विवाहित कि अविवाहित दिमागमा नलिनुहोस्, मैले अघि तपाईँहरूलाई भनिसकेँ। विवाहित भए पनि फरक पर्दैन, सगोलमा बसेको हुनु पर्यो। बिहा गरेर अर्का घरमा गएछ तर सगोलमा छैन भने त्यो मिल्दैन, मिल्दैन। तपाईँले अरूले देख्ने गरी मैले बाजा बजाई बिहा गर्न गई र निजलाई मैले विवाह गरी घरमा ल्याएको हुँ, भोलि मुद्दा पर्दा यस्तै हुन्छ, अब भोलि गएर हेर्नु होला, विवाह गरी ल्याएको हुँ, मैले फलानले बिहा गरी फलानलाई ल्याउने भनी लेखेको कार्ड मेरो यहाँ छ र मैले उसलाई घरमा चाहिँ त्यो चाहिँ औँलामा समाति भित्र्याएको हुँ, लोग्नेलाई भित्र्याएको के यसरी औँलामा समातेर श्रीमतीलाई भित्र्याउँछ नि, हो तपाईँहरू कति भित्रिनु भएको छ, कति भित्रिन बाँकी छ। यसरी मैले लोग्नेलाई भित्र्याएको हुँ, त्यस कारणले मैले बाबाआमाको अंश किन नपाउने भनेर भोलि मुद्दा गर्न पाइन्छ। अपुताली पनि त्यही हो, त्यही हो अहिलेको व्यवस्था। सगोलको छोरी छ भने पाइन्छ। सगोलको छोरी भनेको तपाईँको चाहिँ लोग्नेसँग बिहा पनि गर्ने, सगोल भनेर माइतमा पनि बस्ने चाहिँ दुईटा मापदण्ड चाहिँ हुन सक्दैन। नो, त्यो चाहिँ हुन सक्दैन, दुईतिरबाट चाहिँ पाइँदैन फेरि है। त्यस्तो किसिमको व्यवस्था छ है। यो अपुतालीको महल, अपुताली चाहिँ एउटा मरेपछि अर्कोले अपुताली पाउने, ठिक छ। पाल्नेले अपुताली, पाल्नेले अपुताली चाहिँ उसको कोही परिवारमा छैन, कोही परिवारमा छैन, उस कोही छैन उसको मान्छेहरू भने उसले पाल्नेले अपुताली पाउँछ, तर उसले पालेको भन्ने कुरा चाहिँ प्रुफ भएको हुनुपर्छ, नत्र भने हुँदैन। अब अर्को के हो यो? लेनदेन व्यवहार। लेनदेन व्यवहार भनेको कुनै पनि कुराहरू लेनदेन व्यवहार गर्ने। यसमा चाहिँ कपाली तमसुक, भोग बन्दकी लेख्नुहोस् त, छोटो छ। कपाली, कपाली भोग बन्दकी, दृष्टि बन्दकी, कपाली भोग बन्दकी, दृष्टि बन्दकी, कपाली भोग बन्दकी, दृष्टि बन्दकी, लखबन्दकी, राजीनामा, लखबन्दकी, राजीनामा, राजीनामा। त्यसै गरी सट्टापट्टा, सट्टापट्टा भरपाई रसिद, सट्टापट्टा भरपाई रसिद। अब यी चाहिँ के हुन् त? लेनदेन व्यवहारका छोडपत्र, छोडपत्र, भाखापत्र, छोडपत्र, भाखापत्र, यिनीहरू लेनदेन व्यवहारका मोडहरू हुन्। लेनदेन व्यवहार गर्दा हामी यस्तो तरिकाले गर्न सक्छौँ। यसमध्ये हामी कुनै पनि गर्न सक्छौँ, कुनै पनि गर्ने हामीलाई अधिकार छ, कानुनले दिएको छ। त्यो बजारमा हामीले रसिद दिन्छ नि, त्यो कानुनद्वारा स्थापित चिज हो त्यो रसिद। त्यसै गरी कपाली तमसुक चाहिँ 10 वर्ष हदम्याद हुन्छ। तपाईँको म्याद सिद्धिएको 10 वर्षसम्म तपाईँले कपाली तमसुकको मुद्दा गरेर उसको सम्पत्ति तपाईँले आर्जन गर्न सक्नुहुन्छ। कपाली तमसुक बुझ्नु भएन? त्यसलाई भनिन्छ कपाली, कपाली तमसुक, त्यो भनिन्छ कपाली तमसुक हगि। त्यसै गरी भोग बन्दगी, भोग बन्दगी भनेको भोग गर्न पनि दिने, बन्दगी राखेको भोग गर्न पनि दिने। मैले अघि तपाईँहरूलाई यो कुरा बताइसकेको छु। दृष्टि बन्दगी, दृष्टि भनेको बैंकले गरेर लिने दृष्टि बन्दगी, हेर्न मात्रै मिल्ने, भोग गर्न नपाइने दृष्टि बन्दगी। लखबन्दगी, लखबन्दगी भनेको चाहिँ तपाईँको भिकारियस लाइबिलिटी भन्ने चाहिँ एउटा हामीले कन्ट्याक्ट लामा पढ्छौँ। यो भनेको चाहिँ अर्को, जस्तो तपाईँले लिएको बन्दगी अर्कोलाई दिने, लिएको बन्दगीको मूल्यभन्दा कम मूल्यमा अर्कोलाई बन्दगी दिएको छ भने लखबन्दगी भनेर भनिन्छ। त्यो पनि गर्न मिल्छ, बुझ्नुभयो? त्यो पनि गर्न मिल्छ। आफूले लिएको बन्दगी भन्दा कम मूल्यमा अर्कोलाई दिने, त्यसलाई चाहिँ लखबन्दगी। त्यो पहिलाको बन्दगीसँग असर नपर्ने गरी त्यसको डेटहरू, त्यसको त्यो चाहिँ के छ भने उसको टर्म्स एन्ड कन्डिसन भन्छ नि नेपालीमा, के अरे त्यसको चाहिँ त्यो त्यो के भन्छ टर्म्स एन्ड कन्डिसन, नभए त्यही लेखिदिनुहोस्, केही फरक पर्दैन है। त्यो अनि त्यसपछि छोडपत्र, छोडपत्र भनेको चाहिँ मैले यो जग्गा, मेरो यो सम्पत्ति तपाईँलाई छोडपत्र गरिदिएँ। भाखापत्र, भाखापत्र भनेको यति दिनभित्र म यो गरिदिन्छु तपाईँलाई भनेर गरिदिएको कागज। सट्टापट्टा, यो जग्गा मलाई, त्यो जग्गा उसलाई। अघि यहाँ भन्नुभएको थियो लाल पूर्जा एउटाको अर्कै गएर बसिरहेको छ सर, के हुन्छ अघि भन्नुभएको थियो नि। हो, अब सट्टापट्टा गर्नुहोस्, त्यसको जग्गा तपाईँ लिनुहोस्, तपाईँको जग्गा त्यसलाई दिनुहोस्, त्यसलाई सट्टापट्टा भनेर भनिन्छ, सट्टापट्टा। त्यसै गरी भरपाई, भरपाई दादै, तपाईँले भरपाई लेख्न आउँछ, भरपाई दादै फलान ठाउँमा दादै, अब त्यो पुरानो चलन हो, लेखिदिनुहोस् न, भरपाई दादै, रु यति बुझिलिएँ भन्ने भरपाईमा लेख्ने चलन छ, भरपाई दादै। अब त्यसको चाहिँ तपाईँको पहिलेदेखिको चलन हो, भरपाई दादै रु यति फलानासँग बुझिलिएँ भनी दस्तखत गरिदिएँ, त्यसलाई भनिन्छ भरपाई। रसिद, रसिद भनेको चाहिँ तपाईँको रसिद, हामीले चाहिँ कुनै पनि काम गर्दा के गर्दाखेरि हामीले पाउने रसिद है। अब अर्को रजिस्ट्रेसनको होइन, रजिस्ट्रेसनको ल लेख्नुहोस् त, छोटो छ है। हकछाडी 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 लिखत, हकछाडी लिखत बन्दकी तमसुक, हकछाडी लिखत कमा बन्दकी तमसुक, यो रजिस्ट्रेसन है, यो रजिस्ट्रेसनमा बन्दकी तमसुक, हकछाडी लिखत बन्दकी तमसुक, भोग बन्दकी दृष्टि बन्दकी लख बन्दकी, भोग बन्दकी दृष्टि बन्दकी लख बन्दकी, भोग बन्दकी दृष्टि बन्दकी लख बन्दकी, हाव सेवा, हालेको बकसपत्र शेषपछिको बकसपत्र, हालेको बकसपत्र शेषपछिको पत्र, हाव सेवा, सट्टापट्टा, सट्टापट्टा अनि अंशबन्डा, अंशबन्डा। यो कति भयो? 6वटा भयो। यो 6वटा चाहिँ, 6वटा मतलब त्यहाँ पार्ट पार्ट गर्दा धेरैवटा हुन्छ, नो प्रब्लम। यो चाहिँ रजिस्ट्रेसन गर्नै पर्छ, बुझ्नुभयो? योभन्दा बाहेक रजिस्ट्रेसन गर्न पर्दैन। कुरो सुन्नुभयो? यहाँ जति लेख्नुभयो नि, यो चाहिँ मालपोत कार्यालयमा गएर तपाईँहरूले रजिस्ट्रेसन गर्नु भएन, घरायसी कागज बनाउनु भयो भने के हुन्छ?
कानुन लाग्दैन, भ्यालु लाग्दैन, भ्यालु।
भ्यालु हुँदैन, नो लाइन भोइड भन्छ भन्दैन इङ्ग्लिसमा, नो लाइन भोइड। यो यति चिज चाहिँ मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गर्नै पर्छ। साथीहरू, यसमा कपाली तमसुक आयो, हेर्नुहोस् त, आएन, पर्दैन, not necessary. 10 वर्ष हकम्याद हुने त्यहाँ लगेर गर्न। यसमा करारनामा आयो, आएन, पर्दैन, पर्दैन। यो हल्ला भन्नु होला फेरि, हल्ला जेसुकै होस् कानुन यही हो, हल्लातिर नलाउनुहोस्, योभन्दा बाहेक चाहिँ रजिस्ट्रेसन गर्न पर्दैन, ठिक छ? ल अब अर्को दान बकसको, दान बकसको भनेको चाहिँ कसैले कसैलाई पनि दान बकस गरेर दिन पाइन्छ, तर आफ्नो सम्पत्ति भन्दा बाहेक दान बकस गरेर दिन पाइँदैन। अर्काको सम्पत्ति, आफ्नो हक नलाग्ने सम्पत्ति कसैलाई पनि दान बकस गरेर दिन पाइँदैन। बाउले छोरालाई, लोग्नेले स्वास्नीलाई, ल एक टाइम त रहेछ, ठिक छ है, 10 मिनट बाँकी छ होइन। अब बाउले छोरालाई, दाजुले भाइलाई, दिदीले बहिनीलाई, अथवा एउटै परिवारको एउटाले अर्कोलाई हालैको बकसपत्र गरेर दिएको रहेछ भने पनि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो स्वतः बदर हुन्छ, त्यसलाई बदर गराइरहनु पर्दैन। ए मेरो घरमा त बाले जेठो दाईलाई बकसपत्र गरेर दिएछन्, मेरो सम्पत्ति जान्छ कि, डराउनु पर्दैन। त्यो बिचरा बा बुद्धि नभएका दाई दुईटा मिले लेनदेन गरे, हा हा गर्नुहोस्, हाँसेर बस्नुहोस्, स्वतः बदर हुन्छ त्यो। अंशबन्डा नगरुन्जेल एउटै परिवारमा कसैले कसैलाई बकसपत्र दिएर त्यसको अर्थ छैन। तर वसियतनामा भन्छ नि, वसियतनामा तपाईँ सुन्नुभएको छ, फिल्ममा हेर्नुभयो होला, वसियतनामा, हमको वसियतनामा नहीं दिया था मैं नहीं देखूंगा उसको, होइन हिन्दीमा होइन हो। वसियतनामा सिस्टम हामी कहाँ अहिले पनि छ। अब अहिलेको नयाँ देवानी संहितामा वसियतनामाको सिस्टम आउँदैछ 2081 सालदेखि लागू गर्ने भनेर, तर अहिले पनि छ। अहिले कस्तो किसिमको वसियतनामा सिस्टम छ भने मैले मेरो नाउँमा हाल भएका श्री सम्पत्ति सबै, सुन्नुहोस् है, भोलि मैले अंश बापत पाउने श्री सम्पत्ति र सम्पूर्ण म मरेपछि अष्टलौह, हेर्नुहोस् है यहाँ लेख्नलाई मिलेन, यहाँ पुछ्ने चिज भएन है, अष्टलौह याद गर्नुहोस्, अष्टलौह मालपोत कार्यालयमा लेख्दा साथीहरूलाई थाहा छ, अष्टलौह, अष्टलौह गरी तिमीलाई, तपाईँलाई, जोसुकैलाई, तपाईँहरूमध्ये कसैले कसैसँग त्यो लिन पाउनुहुन्छ, लिन पाउनुहुन्छ। त्यो बाले एउटा छोरालाई एउटा छोरीलाई, आमाले एउटा छोरीले एउटा छोरीलाई एउटा छोरालाई, बुहारीलाई दिए भने पनि हदम्याद हुँदैन। सुन्नुहोस्, दिए भने पनि मरेपछि, त्यो मान्छे मरेपछि, जसले दिएको छ मरेपछि उसको अंश जीवितै रहन्छ, उसको अंश मर्दैन। मान्छे मर्नुभन्दा पहिले शेषपछिको बकसपत्र गरेर दिएको रहन्छ, अष्टलौह गरेर दिएको रहन्छ भने चाहिँ त्यो मरेपछि अंश पनि मर्यो। मेरो कुरा बुझ्नुभयो? सम्बन्धित व्यक्ति मरेपछि शेषपछिको बकसपत्र गरेर दिएको रहन्छ है, अथवा शेषपछिको बकसपत्र अष्टलौह एउटै शब्द हो त्यो, एउटै लाइन हो त्यो, एउटै कागज हो। तर शेषपछिको बकसपत्र अष्टलौह गरेर दिएको रहेछ भने त्यो व्यक्ति मरे पनि उसको अंश जीवितै रहन्छ, जसलाई दियो त्यसले उसको अंश पाउँछ भन्ने कानुनी व्यवस्था छ। यो कानुनमा थिएन, यो सर्वोच्च अदालतले गर्दा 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 अदालतले कानुन संशोधन गर्छ भन्छ नि, त्यस्तो किसिमको नजिर प्रतिपादन गरेको छ। त्यस कारणले अहिले चलन के छ भने बा अब मर्नुहुन्छ, बा अब मर्नुहुन्छ होइन त, आमा अब मर्नुहुन्छ, यसो विचार गर्दा अब धेरै वर्ष बा आमा बाँच्नुहुन्न भनिसकेपछि पाल्नेले हामी जस्तो वकिल कहाँ आएपछि यत्रो दुःख गर्नुभएछ, अरूले तपाईँलाई सहयोग पनि गरेनन्, त्यसरी सहयोग पनि गरेनन्, त्यस कारणले गर्दाखेरि तपाईँले अष्टलौह शेषपछिको बकसपत्र गरेर लिनुहोस् भनेपछि हस् भन्छ। उसले गएर मालपोत कार्यालयमा गएर अष्टलौह शेषपछि गरेपछि सबै बा आमा मरेर जानुभयो, गइसकेपछि मेरो चाहिँ बाको भाग पनि पाऊँ भनेर उसले निवेदन गरेपछि उसले बाको भाग चाहिँ पाउँछ। त्यस्तो व्यवस्था अहिले पनि विद्यमान छ। र कहिले चाहिँ के हुन्छ भने मुद्दा गर्ने, खास गरेर मुद्दा गर्ने क्लाइन्टहरूले चाहिँ अष्टलौह शेषपछिको बकसपत्र गर्छन्, किनभने जीवित छँदा मुद्दा गर्नु पर्यो त्योसँग, बासँग, आमासँग, काकासँग, भाइसँग, छोरोसँग, को नातिसँग, हजुरबासँग। अब मरेपछि किन यसलाई दिने, नदिने, बरु यसलाई दिने भनेर अरू कसैलाई पनि मान्छेले आफ्नो भाग दिन्छन्, तर आफ्नो भाग बाहेक अरूको दिन पाइँदैन। बुझ्नुभयो? त्यसलाई भनिन्छ दान बकसको, दान बकसको महल। र यो चाहिँ कसैले कसैलाई आफ्नो हक पुग्ने सम्पत्ति दान बकस गरेर दिन पाइन्छ। यो चाहिँ अब प्रपर्टी मात्रै दान बकस हुन्छ, त्यो अर्को इन्टेलेक्चुअल प्रपर्टी दान बकस हुन्छ, बौद्धिक सम्पत्ति। जस्तो तपाईँको मेरो दिमाग तपाईँलाई दान बकस गरिदिएको छु, सेन्टु, नत्र सेन्टु गरे भइहाल्थ्यो होइन? त्यस कारणले त्यो चाहिँ मिल्दैन। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरा कुरा सुनिदिनु भयो। शनिबार 7 बजे, 7 बजे भनेको 7 बजेलाई 7 बजे भन्छ, 7:10लाई 7 बजे भन्दैन है। ल, धेरै धेरै धन्यवाद छ।